आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो बेसिकली यो क्लास रेकर्डिङ हुन्छ, त्यही भएर वेट गर्नु खासै उचित छैन, आउँदै गर्नुहुन्छ है। हामीले धेरै कोर्सहरू कभर गर्नुपर्नेछ। सो आजको क्लासमा प्रवेश गर्नुभन्दा अगाडि केही डिस्क्लेमरहरू दिनुपर्ने हुन्छ, किनकि अब हामी पोलिसिज, एक्टका, गभर्मेन्टका कुराहरू गर्न गइरहेका छौँ। त्यही भएर अलिकति के कुरा बुझिदिनु होला भन्दाखेरि म कुनै पनि पोलिटिकली पार्टीसँग डाइरेक्टली एसोसिएटेड छैन, कुनै पनि कन्सेप्टलाई मैले डाइरेक्टली सपोर्ट या तपाईँको डिसपोर्ट गर्नेवाला छैन। जे फ्याक्ट हो त्यसकै आधारमा म तपाईँलाई भन्न गइरहेको छु। त्यही भएर त्यो कुराहरूलाई चाहिँ तपाईँले कुनै पनि ए यो त यो पार्टीसँग कनेक्टेड रहेछ, यस्तो रहेछ, त्यो अवधारणासँग तपाईँले मलाई छुट्याइदिनु होला, ठिक छ? किनकि अब हामी डाइरेक्टली एक्टहरू डिस्कसन गर्नेछौँ, कसरी नेपालमा एक्टहरू डेलिभर हुन्छ, कसरी नेपालको हिस्ट्री स्टार्ट भयो होइन, यो कानुन सम्बन्धीको हामीले सम्पूर्ण कुराहरू डिस्कसन गर्न गइरहेका छौँ। ओके, सो आजको क्लासमा हामी प्रवेश गरौँ है। फेरि पछितिर के हुन्छ, यो त यो पार्टीको झोले रहेछ रे, के रहेछ, अनि यो राजावादी रहेछ, यो रहेछ, डिफ्रेन्ट कन्सेप्टहरू आउन सक्छन्। त्यस्तो केही पनि छैन है, त्यो कुरा क्लियरली तपाईँहरूले आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। र यो एन्टायर थिङमा आजको क्लासमा तपाईँले बुझ्नुहुनेछ कि नेपाल कुन फेजदेखि कुन फेजसम्म कसरी पुग्यो, यो सम्पूर्ण कुराहरू तपाईँले थाहा पाउनुहुने रहेछ। किन भन्दाखेरि किनकि we are discussing now public finance. What is public finance त? पब्लिक फाइनान्स भनेको के हो? पब्लिक भनेको जेनरल पिपल लाइक अस होइन, हामी सबैजना जुन जनरल पिपल हो त्यो पब्लिक हो। फाइनान्स भनेको उनीहरूको टोटल रिसोर्सेसहरूलाई, फाइनान्स भनेको रिसोर्स हो, वान अफ the resource. अब के हुन्छ, धेरै पिपलहरूको रिसोर्सेसहरूलाई टोटली कलेक्टेड र युटिलाइज गर्नुलाई नै पब्लिक फाइनान्स भन्छ। यो भनेको के हो त भन्दाखेरि सामान्य भाषामा हामी सबैजना नेपालमा बसिरहेका छौँ, यो एन्टायर नेपाल कन्ट्री हो भने यो नेपालमा भएको सम्पूर्ण रिसोर्सेसहरू नेपालीहरूको हो के। यो नेपालमा जति पनि जे जे छ त्यो कसको हो त? एन्टायर नेपालीहरूको। यदि 2 करोड 97 लाख नेपाली छन् भने हरेक नेपालीको इक्वल अधिकार हुन्छ नेपालमा भएको सम्पूर्ण रिसोर्सेसहरूमा। जति पनि हाइड्रो पावर त्यो पानी होला, जति पनि फरेस्ट होला, जति पनि जे पनि छ त्यो सम्पूर्णमा यही 2 करोड 97 लाख नेपालीको इक्वल अधिकार हुन्छ। त्यही भएर त हामी आफूलाई नेपाली भन्छौँ। सेम कुरा इन्डियाको कुरा होला, इन्डियामा भएको सम्पूर्ण रिसोर्सेसहरूमा इन्डियन पिपलहरूको इक्वल अधिकार हुन्छ। अब त्यही भएर हामी आफूलाई यो देशको बासिन्दा या नेप्लिज भनेर हामी चिन्ने गर्छौँ। अब प्रब्लम के हो भन्दाखेरि अब यति धेरै रिसोर्सेसहरू छ नि यहाँ होइन, पानी छ, फरेस्ट छ, थुप्रै होला, ल्यान्ड छ, तर प्रब्लम के छ भन्दाखेरि यो रिसोर्सेसहरूलाई एउटा इन्डिभिजुअल भएर त इन्डिभिजुअल इन्डिभिजुअल जब रिसोर्सेसहरू क्लेम गरिन्छ त्यो बेला प्रब्लम हुन्छ। फर इक्जाम्पल 2 करोड 97 लाख नेपाली नै इन्डिभिजुअल इन्डिभिजुअलमा यति फोरेस्ट मेरो, यति पानी मेरो भन्नु त गाह्रो हुन्छ, अनि त्यो त पोसिबल नै छैन होइन। अब कसरी गर्ने त यो एन्टायर नेपालको रिसोर्सेसलाई म्यानेज कसरी गर्ने भन्ने एउटा ठुलो कन्सर्न हो है। यो एन्टायर रिसोर्सेसहरूलाई, यो एन्टायर नेपालको रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने त भन्ने एउटा कन्सर्न हो। अब यो 2 करोड 97 लाख नेपालीले त्यो रिसोर्सेसलाई राम्ररी पाओस्, राम्ररी इक्वली पाओस्, फेयरली पाओस् भनेर कसरी इन्स्योर गर्ने भन्ने एउटा ठुलो प्रश्न हो। अब त्यो प्रश्नलाई समाधान कसरी गर्ने भन्ने कन्सर्न हो। अब हामी कुरा गरौँ ह्युमन हिस्ट्रीबाट। पहिला पहिला के हुन्थ्यो भने डिफ्रेन्ट ट्राइब्सहरूले चाहिँ अरू राइबल ग्रुपबाट थ्रेट फेस गर्थ्यो। जस्तै एउटा राइबल ग्रुप यहाँ छ, एउटा तपाईँको ट्राइब यहाँ छ, एउटा ट्राइब यहाँ छ, एक ट्राइबले अर्को ट्राइबलाई अट्याक गरिदिन्थ्यो, यस्ता थ्रेटहरू फेस गर्थ्यो। या त अब जङ्गलमा बस्ने हुनाले जनावरहरूबाट होइन, यिनीहरूबाट पनि उनीहरूले थ्रेट फेस गर्थ्यो। अब के गर्थे त ट्राइबहरू भन्दाखेरि यो ट्राइबहरूमा स्ट्रङ वारियरहरूलाई चाहिँ आफ्नो लिडर या विस्डम अलिकति नलेज भएका पिपलहरूलाई आफ्नो लिडर के गर्थे त घोषणा गर्थे। र अब उनीहरूलाई के भन्थे भने ओके फाइन, खानासाना सबै कुराहरू हामी वर्कआउट गर्छौँ, तिम्रो काम भनेको हामीलाई यो कुराहरूबाट प्रोटेक्सन गर्ने भनेर उसले 24 घन्टा प्रोटेक्सनको जिम्मा लिन्थ्यो र काम गर्ने अरू कामहरू अरू पिपलहरूले त्यो ग्रुपमाकोले गर्थ्यो। सो this is how पहिला पहिला मान्छेले आफ्नो लिडरहरू यसरी छान्थे होइन, अलिकति नलेजफुल पिपल, अलिकति विस्डम भएको मान्छेलाई या अलिकति स्ट्रङ वारियरलाई चाहिँ के गर्थ्यो त, ल तिम्रो काम भनेको हामी सम्पूर्णलाई अरूबाट प्रोटेक्सन गर्ने हो, अरू काम हामीहरू गर्दै गर्छौँ भनेर यसरी लिडरहरू छान्थे। सोसाइटी अलिकति के हुँदै गयो, विकसित हुँदै गयो, सिभिलाइजेसन अलिकति अगाडि बढ्दै गयो। तब अब के चाहियो भन्दाखेरि इरिगेसन सिस्टम बनाउनु पर्यो, स्टोरिङ र distributing food, managing large construction projects like temple, वालहरू, यस यस्ता कुराहरू बनाउनु पर्ने भन्ने एउटा कन्सेप्ट आयो। त्यो बेला चाहिँ के चाहियो भन्दाखेरि केही न कोही त कोही चाहियो जसले गर्दाखेरि यो प्रोजेक्टहरूलाई के गरोस् त, यिनीहरू त पब्लिक प्रोजेक्ट हो नि, अब यो पब्लिक प्रोजेक्टहरूलाई कसैले त अगाडि बढाओस् भन्ने एउटा लिडर जस्तो चाहिएको थियो। त्यो बेला त्यस्ता लिडरहरू बनाइयो। तर पछि पछितिर के भयो भन्दाखेरि सिम्पल कुरा, यो जुन तपाईँको लिडरसिप छ त्यसलाई चाहिँ अब गडसँग कनेक्ट गर्न थाले। गडसँग कसरी कनेक्ट गर्न थाले भनेपछि किङ भन्ने कुरा त गडले के गरिदिन्छ त, सिलेक्ट गरेर पठाइदिन्छ, अर्थात् किङ भनेको गड नै हो भन्ने कन्सेप्ट आउन थाल्यो स्लोली स्लोली। यदि कोही राजा छ भने राजा भनेको को हो, गडले नियुक्त गरेको मान्छे हो भन्ने हिसाबले आउन थाल्यो। अब यसले गर्दाखेरि के गर्यो भन्दाखेरि तपाईँलाई अहिलेसम्म याद छ छैन, अहिलेसम्मका जति किङहरू थिए सबै रिलिजन बेस्ड भएर आएका थिए है, सबै किङहरू रिलिजन बेस्ड भएर आए। अब उनीहरूले अब यही भएर रिलिजनमा कति मोडिफिकेसन भयो भन्ने पनि कन्सर्न हो। उनीहरूले अब आफ्नो हिसाबले रिलिजनलाई मोडिफाई पनि 100% गरेकै हुनुपर्छ, यति कुरा चाहिँ बुझ्नु होला। त्यही भएर तपाईँले रिलिजनलाई कहिलेकाहीँ इन्कम्प्लिट पाउनुहुन्छ। एकतर्फ भन्छ कि जनावरहरू समेतलाई माया गर, दया गर भन्ने त्यही रिलिजनमा लेखिरहेछ भने एकतर्फ होइन कास्ट सिस्टमले पनि पिपललाई छुट्याइदिएको छ। अनि यो दुइटै कुरा कसरी कन्ट्राडिक्टरी हुन सक्छ भन्नु त ल। एकतर्फ तपाईँको इभन सानसानो तपाईँको जनावरहरूलाई पनि माया गर, जनावरलाई पनि मार्न या दुःख दिन अन्याय हो भन्छ भने अर्कोतिर त्यही धर्ममा कास्ट सिस्टममा पिपल छुट्याएर कास्ट सिस्टम अनुसार ट्रेड गर भन्न सक्छ? अब these are the questions होइन, एकदमै तपाईँको। अनि सेम कुरामा हरेक प्राणी एउटै हो भनेर भन्छ, एउटैमा मेल फिमेल छुट्टै हो भनेर भनिरहेछ। सो कन्ट्राडिक्सन छ। अनि त्यो कन्ट्राडिक्सन डेफिनेटली तपाईँले यो बुझ्दा हुन्छ कि धर्ममा थुप्रै परिवर्तनहरू गरिए, किनकि राजाहरूले धर्म अनुसार नै रुल गर्थे। अनि सबभन्दा बेस्ट के हुन्थ्यो भन्दाखेरि पिपललाई कन्ट्रोल गर्नलाई religion was the major tool के। मान्छेलाई धर्ममा जे लेखेको छ त्यो इजिली उनीहरूले ट्रस्ट गर्थ्यो। त्यही भएर राजाहरूले के गर्न थाले त अब आफ्नो अनुकूलता अनुसार धर्ममा परिवर्तन गर्न थाले। त्यो रिलिजनमा भएका टेक्स्टहरूलाई पनि उनीहरूले स्लोली स्लोली परिवर्तन गरेर पिपललाई इन्फ्लुएन्स गरेकै हो है। यो कुरा चाहिँ तपाईँले क्लियर रूपमा बुझ्नुहोस्। सो आजसम्म जति चाहे क्रिस्चियनमा हेर्नुहोस् तपाईँले, चाहे हिन्दुइजममा हेर्नुहोस्, चाहे मुस्लिममा हेर्नुहोस्, यो सम्पूर्णमा भएको के हो भने राजा रुलरहरू जति पनि छन् उनीहरूलाई गडको डिभाइन कनेक्सन छ भनेर लिइन्थ्यो, या गडले नै छानेर पठायो भन्ने हिसाबले राजाले आफूलाई पनि त्यही अनुसारको प्रचार गर्थे। र उनीहरूले के गर्थ्यो, हरेक रिलिजनमा चाहिँ अब पछि पछितिर आफ्नो हिसाबको मोडिफिकेसन गर्न लगाएर जसरी कन्भिनियन्स हुन्छ त्यो अनुसारको उनीहरूले वर्कआउट गरेको छ। त्यही भएर धर्ममा जे एक्ज्याक्टली लेखेको छ त्यही हो भन्न मिल्दैन है। त्यहाँ 100% थुप्रै मोडिफिकेसन अलरेडी भइसकेका छन्, किनकि रुलरहरूले त्यही अनुसार उनीहरूले इजी आफूलाई लङ टर्म रुल गर्नका निमित्त र पिपललाई इन्फ्लुएन्स गर्नका निमित्त त्यहाँ मोडिफिकेसन आएका छन्। And slowly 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 किङहरूले अब के गर्यो, लज र जस्टिस सिस्टमहरू बनायो अनि डिफ्रेन्ट ल्याङ्ग्वेज र कस्टम्सहरूलाई पनि युनाइट गर्दै गए। तर अब यो जुन पावर पासिङ सिस्टम थियो त्यो चाहिँ अब के हुन थाल्यो भन्दाखेरि सुरु सुरुमा चाहिँ छोराहरूमा जाने, राजाको छोरा राजा होइन, फेरि अर्को उसको छोरा राजा, यसरी कन्सेप्ट थियो। तर पछि पछितिर यो पासिङ पावर सिस्टमलाई हटाउन थाल्यो र नयाँ लिडरसिपहरू आउन थाले। होइन, लिडर त पब्लिकबाट हुनुपर्छ, राजाको छोरा राजा हुनु पर्दैन भन्ने टाइपका कन्सेप्टहरू पनि बनायो। वर्ल्डभरिको हिस्ट्री यो हो। हामी डिस्कसन के गर्दैछौँ त भन्दाखेरि अझ तपाईँले योबाट ट्र्याकबाट नबिर्सिनु होला कि एन्टायर देशको रिसोर्सेस, नेपाल देशमा भएको सम्पूर्ण रिसोर्सेस, यो फोरेस्ट, यो वाटर, यो ल्यान्ड, जति पनि नेपालमा जे जे पनि रिसोर्सेसहरू छ त्यो रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने भन्ने कन्सेप्ट हो है। कसको अधिकार दिने, कसलाई अधिकार दिने, सो that त्यो मान्छेले या त्यो पिपलहरूले के गरोस् त, त्यो ल्यान्डलाई सही उपयोग गरोस्, सम्पूर्ण नेपालीहरूको लागि सबैलाई फाइदा हुने हिसाबले मद्दत गरोस्। अनि तपाईँलाई थाहा छँदैछ कि तपाईँ हरेक मान्छेले टाइम दिन सक्दैन होइन, त्यो सम्पूर्ण रिसोर्सेसमा टाइम दिन सक्दैन। त्यो न तपाईँले आफ्नो फोरेस्ट सेक्युरिटी गर्न सक्नुहुन्छ, त्यहाँको सक्नुहुन्न। के तपाईँले नेपालको पानीलाई सेक्युरिटी दिन सक्नुहुन्छ? सक्नुहुन्न। अनि त्यसपछि कसैले जो पावरफुल छ उसले त टन्न पानी या टन्न फोरेस्ट कब्जा गरेर बस्नेला। सो त्यही भएर एउटा इन्स्योरिटी त चाहियो। यस्ता पिपलहरूले के गरोस् त भन्दाखेरि फेयर रूपमा सम्पूर्ण मान्छेहरूलाई डिस्ट्रिब्युट त गरिदियोस् न नेपालको सम्पत्ति भन्ने कन्सर्न हो। त्यही भएर कसले गरोस् त पब्लिक फाइनेन्सको काम? के हो पब्लिक फाइनेन्स भनेको अझ म भन्दैछु है। पिपलको रिसोर्सेसहरूलाई, नेपालमा भएको सम्पूर्ण रिसोर्सेस भनेको नेप्लिज पिपलको हो। त्यो नेप्लिज पिपलको रिसोर्सेसलाई कलेक्टिभली कलेक्टेबल पनि गर्नु पर्यो या युटिलाइज पनि गरिदिनु पर्यो। कसले गर्ने भन्ने प्रश्न हो। कसलाई दिने त त्यो अधिकार? मलाई दिनुहुन्छ भने म लिडर भएँ होइन, त्यसरी हो। सो बेसिकली कसलाई दिने भन्दाखेरि अब नेपालको फेज बुझ्न है त, नेपालमा कसलाई दिइयो त त्यो अधिकार भन्ने कन्सेप्ट बुझौँ। सो यदि नेपालको इस्टाब्लिसमेन्ट हेर्नुहुन्छ भने एन्टायर नेपालै वर्ल्डबाट हेर्ने हो भने पृथ्वीनारायण शाहले चाहिँ सानसाना राज्यहरू किङडमहरूलाई युनिफाई गर्न स्टार्ट गर्नुभएको थियो। सो बेसिकली उहाँको नेपालको यदि स्टार्टिङ हेर्नुहुन्छ भने तपाईँको 1826बाट भएको देखिन्छ, हेर्नुहोस् सबै युनाइटेडकै हिसाबले है। सो पृथ्वीनारायण शाहले 1744बाट युनिफिकेसन स्टार्ट गरेको हो। र अब यदि तपाईँले हेर्ने हो भने 1844देखि चाहिँ तपाईँको 1826देखि चाहिँ कम्प्लिटली युनिफाइड भएको देखिन्छ। तर बेसिकली के भयो भनेपछि शाह डाइनेस्टीले पनि त्यति धेरै रुल गर्न सकेन नेपाललाई है। एन्टायर नेपालको कुरा गर्दैछु म, अब तपाईँको गोर्खा रुल गरेको या अरू अरू ठाउँ रुल गरेको भनेको होइन। जब नेपाल कम्प्लिटली युनिफाइड भयो, सानसाना किङडमहरूलाई युनिफाई गरियो, त्यो युनिफाइड भइसकेपछि धेरै रुलै गर्न पाएन कि 1826देखि 1903सम्मको मात्र ड्युरेसन उनीहरूले रुल गर्न पाएको छ। अर्थात् 76-77 वर्ष मात्रै शाह डाइनेस्टीले सुरुमा रुल गर्न पायो। किन तपाईँलाई थाहा छँदैछ, 1903 पछि राणा रुल स्टार्ट भयो नेपालमा। सो बेसिकली यो 1826देखि 1903सम्म नेपालको जति पनि रिसोर्सेसहरू थियो, यो पब्लिक फाइनेन्सको जिम्मा शाह डाइनेस्टीले गर्थ्यो, यति बुझ्नु पर्यो। अर्थात् उनीहरूलाई पावर थियो, यो जग्गा कसलाई दिने, यो जग्गामा के बनाउने, यो फोरेस्ट कसरी प्रयोग गर्ने, यो पानी कसरी प्रयोग गर्ने, यो सम्पूर्ण जति पनि पब्लिकको रिसोर्सेसहरू थियो त्यो सबैको जिम्मा कसलाई दिइएको थियो त, कसले लिन्थ्यो त? शाह डाइनेस्टीले लिन्थ्यो। कहिलेदेखि कहिलेसम्मको कुरा हो? 1826देखि 1903सम्मको कुरा हो है। सो 1826देखि 1903सम्म पब्लिक फाइनेन्सको जिम्मा कसले लियो त? शाह डाइनेस्टीले। कहाँ एयरपोर्ट बनाउने, कहाँ ग्राउन्ड बनाउने, नेपालको सम्पत्तिमा के गर्ने, नेपाली पिपलहरूको सम्पत्तिमा के गर्ने भन्ने कम्प्लिट अधिकार शाह डाइनेस्टीले पाएको थियो। तर यो ड्युरेसन धेरै लामो टिकेन, केवल 76-77 वर्ष टिकेको थियो। त्यसपछि स्टार्ट भयो राणा रिजाइम। राणा रिजाइम कहिलेदेखि स्टार्ट भयो? 1903। तपाईँलाई थाहा छ, यो कोट पर्व भनेर तपाईँले धेरै पढ्नु भएको छ। सो कोट पर्वदेखि जङ्गबहादुर राणाले नेपालको जुन एक्जिक्युटिभ पावर हो नि, त्यो एक्जिक्युटिभ पावर आफ्नो हातमा लिइदियो। अब जङ्गबहादुर राणाले एक्जिक्युटिभ पावर यसरी लियो कि अब उसको हेरिडिटीबाट मात्रै प्राइम मिनिस्टरसिप हुने भन्ने आयो नेपालमा, हेर्नुहोस् है। अनि प्राइम मिनिस्टरसिप नै एक्जिक्युटिभ पावर हो, राजा भनेको सेरेमोनियल हो भन्ने कन्सेप्ट ल्याइदियो। हेर्नुहोस्, 1903देखि देशको सम्पूर्ण एक्जिक्युटिभ पावरहरू अब कसको हातमा आयो? राणाहरूको हातमा आयो। अब के भयो भन्दाखेरि यो राणाहरूका अब जस्तै राजाको छोरा राजा हुन्थ्यो भने शाह डाइनेस्टीमा, अब यहाँ के भयो भन्दाखेरि राणाको छोरा अब राणा प्राइम मिनिस्टर हुने, अब अर्को उसको छोरा ऊ प्राइम मिनिस्टर हुने। अब पब्लिकबाट प्राइम मिनिस्टर होइन कि जङ्गबहादुर राणाको छोरा प्राइम मिनिस्टर, उसको पनि छोरा प्राइम मिनिस्टर, उसको छोरा पनि प्राइम मिनिस्टर, यसरी चल्न थाल्यो अब राणा रुल। अब यो के भयो भन्दाखेरि राजा भनेको केवल सेरेमोनियल पोजिसन, अर्थात् राणा यसले केही नगर्न पाउने हो, खालि हेड अफ the state भनेर भन्ने, तर यसको हातमा कुनै पनि पावर छैन शाह डाइनेस्टीको हातमा। के भयो? सम्पूर्ण पावर लियो राणाहरूले। देशमा अब पब्लिक फाइनेन्सको जिम्मा पर्यो राणाहरूलाई।
ल्यान्डको के गर्ने, यो के गर्ने, फरेस्ट के गर्ने, सबै कुरा कर लाउने, के गर्ने, सम्पूर्ण जिम्माहरू अब राणाको हातमा पुग्यो। सो पब्लिक फाइनेन्सको सम्पूर्ण जिम्मा अब कहाँ पुग्यो त? राणाहरूको हातमा पुग्यो। 1903देखि लिएर यो जर्नी ठुलै थियो 2007सम्म, अर्थात् 104 वर्ष राणा रुल सिस्टम आयो। बिचरा जसले युनाइट गर्यो उसले त 76-77 वर्ष पनि बस्न पाएन सुरुमा है, तर पछितिर अर्को सिस्टमले, राणा रुल सिस्टमले 104 वर्ष नेपालमा राज्य गर्यो। त्यति मात्र होइन, अझ तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यसमा यिनीहरूले अहिले के भन्छ, फन्डामेन्टल राइट भन्नुहुन्छ, बोल्न पाउने अधिकार, यो पाउने अधिकार के पनि होइन। त्यहाँ कोर्ट सिस्टम पनि थिएन, याद गर्नुहोस्, ज्युडिसियरी सिस्टम नै थिएन। सिम्पल के हो, यिनीहरूको एउटा मुलुकी ऐन भन्ने बनाएको थियो। अब हेर्नुहोस्, यो 1903 भन्दा अगाडि पनि केही थिएन। कसैले गल्ती केही गर्यो भने राजाले जे सजाय दिन्छ त्यही हो, बोल्न पाउने नपाउने डिसाइड पनि राजाले गर्थ्यो। जे पनि सम्पूर्ण कुराहरू राजाले डाइरेक्टली, कोर्ट भन्ने त थिएै थिएन, अदालतहरू भन्ने त छँदै थिएन नि, पुलिस आर्मी पुलिसहरू थियो, तर केवल डाइरेक्टेड बाई किङ, जे भन्यो सजाय त्यही अनुसार खानु पर्थ्यो। अब राणाहरूले के गर्यो भन्दाखेरि रुल गर्नलाई एउटा मुलुकी ऐन भन्ने ल्यायो, जसलाई सिभिल कोड भन्छ। अब यिनीहरूले 1910मा, 1910 भन्दा अगाडि त केही पनि थिएन, 1910मा यिनीहरूले मुलुकी ऐन लिएर आयो। तर रिमेम्बर, यो मुलुकी ऐन भने के हो भन्दाखेरि सिम्पल कुरा, यसमा पनि कोर्ट सिस्टम केही होइन, राणाले जे सजाय दियो त्यो सजाय भोग्नु पर्थ्यो। ऐनमा आफ्नो हिसाबले फेभर अनुसार लेख्थे यिनीहरूले, जे ऐन पनि आफ्नै हिसाबले बनाउँथ्यो कानुनहरू, त्यो ऐन भनेको कानुन है। सो यिनीहरूले कानुन आफ्नै हिसाबले बनाउँथ्यो र वान्स तपाईँको जे यिनीहरूले सजाय दिन्थ्यो त्यही अनुसारको भोग्नु पर्थ्यो होइन। यिनीहरूले नै गिल्टी not guilty सम्पूर्ण कुरा प्रुभ गर्ने काम पनि यिनीहरूकै, सजाय दिने कामहरू पनि यिनीहरूले नै गर्थ्यो। सो त्यस्तो हुन्थ्यो नेपालमा। अब प्रब्लम के भयो भन्दाखेरि ध्यान दिनुहोस्, स्लोली एन्ड स्लोली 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 जब 2004तिर आयौँ हामी, 2004तिर पुग्यौँ। अब यो 2004 भनेको रिमेम्बर 1948 हो है, 1948 एडी हो। 2004 बिएस भनेको लगभग 1948 एडी हो। सर यो किन आवश्यक छ त 1948 भन्दाखेरि 1947मा एउटा ठुलो इभेन्ट घटेको छ हाम्रो छिमेकी देशमा, if you remember. के छ त्यो भन्नुहोस् त? 1947मा एउटा ठुलो इभेन्ट घटेको छ हाम्रो छिमेकी देशमा। के भयो 1947मा? 1947मा इन्डियनहरूले बेलायतीहरूलाई भगाएको हो इन्डियाबाट, ठिक छ। सो इन्डियाले इन्डिपेन्डेन्स पाएको टाइम हो 1947मा। अब त्यो बेला धेरै नेपाली स्टुडेन्ट, नेपालीहरू पनि पढ्नका निमित्त, बोर्डरहरूका विद्यार्थीहरू पढ्नका निमित्त इन्डिया गएका थिए, उनीहरू पनि त्यो आन्दोलनमा सरिक थिए। अब हेर्नुहोस् उनीहरूले के देख्यो भन्दाखेरि शासकहरूलाई धपाउन सकिने रहेछ भन्ने फिल आयो हेर्नुहोस् पिपलहरूलाई है। अब पिपलहरूलाई के आयो भने शासकहरूलाई चाहिँ हटाउन सकिन्छ, यिनीहरूले एकदम धेरै क्रूर शासन गरिरहेको छ। अनि हेर्नुहोस् पढ्न पनि पाउँथेन भने त मान्छेले गाह्रो थियो, पढ्न पाउँथेन, बोल्न पाउँथेन, अनि त्यस्ता समस्याहरू थिए। सो they thought कि अब हामीले पनि सबैजना मिलेर नेपालबाट शासकहरूलाई धपाउनुपर्छ भन्ने हिसाबले उनीहरूले कन्सेप्ट ल्यायो। सो जो स्टुडेन्टहरू इन्डिया पढिरहेका थिए उनीहरू नेपाल फर्के। अनि नेपाल फर्केर के भयो त 1948मा यहाँ पनि रेभोल्युसनको स्टार्ट गर्न थाले। अब जब यिनीहरूले रेभोल्युसन स्टार्ट गर्न लागिरहेको थिए, अब एउटा राणा सिस्टममा एउटा हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेला, प्रधानमन्त्रीको नाम त्यो बेला थियो हाम्रो पद्म शमशेर है। सो बेसिकली ध्यान दिनुपर्ने कुरा के हो भने त्यो बेला हाम्रो प्रधानमन्त्रीको नाम थियो पद्म शमशेर जङ्गबहादुर राणा होइन। उहाँलाई के लाग्यो भनेपछि ओके फाइन, यो त अब यिनीहरूले पुरा बेलायती भागिसक्यो, डर लागिसक्यो नि राणालाई पनि, अब हामीलाई पनि भगाइदिन्छन् भन्ने डर थियो। त्यसपछि उनीहरूले के गर्यो, टेन्सन नल्याऊ, अब चाहिँ हामी अलिअलि के गर्छौँ त भन्दाखेरि संविधान ल्याउँछौँ देशमा, अब सम्पूर्ण पिपलहरूको लागि कन्स्टिट्युसन लिएर आउँछौँ, अब देश शासकले होइन कि संविधानले चल्छ भन्ने हिसाबले यिनीहरूले प्रपोज गर्यो। कहिले भन्दाखेरि 2004मा, बुझ्नुहोस् है, यो भनेको 1948मा हो, जब नेपालीहरूले अलिअलि आन्दोलन गर्छौँ भनेर। सो त्यो 2004मा यिनीहरूले नेपालको फर्स्ट संविधान लिएर आयो, first constitution of Nepal. So यसमा यिनीहरूको प्रपोजल के थियो भने 68वटा आर्टिकल थियो टोटलमा, अनि बाइक्यामरल लेजिस्लेचर हुने भन्ने थियो। यो भने के हो, एउटा एउटा हाउस अफ रिप्रेजेन्टेटिभ, एउटा नेसनल एसेम्ब्ली। आजको दिनमा पनि यही छ नि, राष्ट्रिय सभा र प्रतिनिधि सभा होइन, यसरी दुईटा सभा बनाउँछौँ। अनि बेसिकली के हुन्छ त भन्दाखेरि यसमा कम्प्लिटली पब्लिकले छानेर गरौँला भन्ने कुराहरू यिनीहरूले सुरु सुरुमा नेपाली जनतालाई कन्भिन्स गर्न खोजिरहेका थिए। सो नेपालको पहिलो संविधान कहिले आयो भन्दाखेरि 2004 बिएसमा आयो। अब देशको पब्लिक फाइनान्स शासकले होइन कि कसले हेर्ने भन्दाखेरि पिपलले हेर्ने र यो सम्पूर्ण guided by constitution of Nepal भनेर यिनीहरूले प्रपोज गर्यो। अनि मान्छेहरू अलिअलि कन्भिन्स भए। तर प्रब्लम के भयो भनेपछि त्यही राणाभित्र के भयो भने यसरी पावर पब्लिकलाई दिनु हुँदैन है, पब्लिकलाई त पावर दिनु हुँदैन, शासक नै भएर बस्नुपर्छ भन्ने त्यहाँ डिस्प्युट चलिरह्यो। त्यसले गर्दाखेरि पद्म शमशेर राणा जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले रिजाइन गरेर उहाँ इन्डिया गइदिनु भयो र पछितिर मोहन शमशेर राणा आउनुभयो, उहाँले चाहिँ के गरिदिनु भयो, यो कन्स्टिट्युसनलाई खारिज गरिदिनु भयो, हुँदैन यसरी, हामी जाँदै जान्नौँ भन्ने कन्सेप्ट आयो। सो अब हेर्नुहोस् अगेन पावर राणाकै हातमा। अब के भयो भन्दाखेरि 2007 सम्म हामी पुग्यौँ। 2004मा अलिकति प्रपोज गरेको थियो इन्डियाको आन्दोलन देखेर, तर नेपालीहरू पिपलहरू पनि अब बाहिर पछाडि हट्नेवाला थिएनन्, किनकि उनीहरूले त्यत्रो बेलायती भागेको त देख्यो भने राणालाई त मजाले हटाउन सकिन्छ भन्ने त्यो कन्फिडेन्स आइसकेको थियो। अब के भयो, 2007तिरमा पुग्यौँ। जब 2007तिर पुगियो त्यो बेला के भयो भन्दाखेरि अब नेपालीहरूले रेभोल्युसन नै गर्यो र त्यो रेभोल्युसन गरेर के गर्यो त भन्दाखेरि नेपालमा अब कन्स्टिट्युसन ल्याएर नै छोड्यो। सो बेसिकली जुन 2004मा बनेको कन्स्टिट्युसन थियो त्यसलाई अलिकति एमेन्ड गरेर केही समयका लागि, किनकि चुनाव हुन पोसिबल थिएन, पिपलले सिलेक्ट गर्न त टाइम लाग्छ नि त, त्यस्ता पोलिसी त नेपालमा अहिलेसम्म बनेकै थिएनन्, त्यही भएर त्यो पोलिसी बनाउनलाई टाइम लगाउने र अहिलेलाई एन्टरिम मात्रै के ल्याउने, कन्स्टिट्युसन ल्याउने भन्ने कुरा रह्यो अन्तरिम। सो अन्तरिम भनेको इन्कम्प्लिट नै हो है, केही समयका निमित्त मात्रै हो, केही समयका निमित्त। वान्स पिपलले मान्छेहरू छानिसकेपछि कम्प्लिट कन्स्टिट्युसन आउला, तर prior to that interim constitution ल्याउने भन्ने घोषणा गरे। त्यही भएर हेर्नुहोस् 2004को त कन्स्टिट्युसनलाई फुल कन्स्टिट्युसन भन्छ बनाएको, तर प्रब्लम के भयो भन्दाखेरि यो उत्तिखेर नै क्यान्सल भइहाल्यो। पछितिर के भयो, अब 3 वर्षपछि चाहिँ पिपलले आखिर सबै राणा सिस्टमलाई हटाएर नै छोड्यो है, कम्प्लिटली राणा सिस्टमलाई हटायो र 2007मा अन्तरिम संविधान उनीहरूले घोषणा गर्यो। सो अन्तरिम संविधान ल्याउँदाखेरि कसले ल्यायो त भन्दाखेरि त्रिभुवनले है। सो किङ त्रिभुवनले चाहिँ अन्तरिम संविधानलाई घोषणा गरे 17 फागुन 2007 यसमा। अब यसमा के थियो भन्दाखेरि सिम्पल कुरा, पिपलहरूले के गरिरहेको थियो त, पिपलहरूको हातमा अब पावर ल्याउने, डेमोक्रेटिक कन्ट्री बनाउने अर्थात् प्रजातन्त्र बनाउने भन्ने कन्सेप्ट लिएर आयो। तर प्रजातन्त्र कसरी चल्ने थाहा छ? सिम्पल कुरा के हो भने किङ बनाउने, किङ त रहने रे है, किङ चाहिँ रहने, देशमा किङ रहने होइन, पब्लिक फाइनेन्सको जिम्मा अझ पनि किङलाई नै, तर किङले कसको भनेकोमा मान्नु पर्ने त भन्दाखेरि पिपलको भनेकोमा मान्नु पर्ने होइन। सो बेसिकली पिपलले जे भन्छ डेमोक्रेटिक भनेको त्यही हो है। अब के गर्ने भन्दाखेरि पिपल ल्याउने, जनताले पिपल छान्छ, पिपलबाट प्राइम मिनिस्टर हुन्छ, अनि यो प्राइम मिनिस्टरले यसलाई एडभाइस, किङलाई एडभाइस गर्छ र त्यो एडभाइसको बेसिसमा चाहिँ एडभाइस अफ काउन्सिल अफ मिनिस्टरका भरमा किङले डिसिजन लिनुपर्छ। यो एन्टायर पब्लिक फाइनेन्सको जिम्मा चाहिँ यसरी गर्नुपर्छ भन्ने कन्सेप्ट आयो। यो 2007 को संविधान हो, ठिक छ। सो 2007 को संविधानमा इन्डिपेन्डेन्ट जुडिसरी सिस्टम पनि बनायो। त्यही भएर कोर्ट सिस्टम नेपालमा कहिलेदेखि स्टार्ट भयो? अदालत ल भन्ने एक्ट, अब हेर्नुहोस् ल भन्ने नै सिस्टम अब नेपालमा 2007बाट स्टार्ट भयो। हुन त मैले अघि नै भने मुलुकी ऐन त 1910बाट आएको देखिन्छ, तर अहिलेसम्म कोर्ट सिस्टम थिएन। सम्पूर्ण कसले हेर्थ्यो, या त राजाले या त राणाहरूले जे भन्यो त्यही गर्नु पर्थ्यो। तर 2007बाट चाहिँ नेपालमा कोर्ट सिस्टमहरू लागू भयो, यहीँबाट, यही संविधानबाट कोर्ट सिस्टमहरू पनि लागू गराइयो, ठिक छ। सो बेसिकली के भयो भन्दाखेरि यहाँ सिम्पल कुरा, अब पब्लिक फाइनेन्सको जिम्मा दुईटा पिपललाई आउन थाल्यो। को कोलाई? एउटा त पब्लिकले, पिपलले इलेक्ट गर्छ पिपललाई, अनि त्योबाट मान्छेहरू जान्छन् र त्यो मान्छेहरूले जस्तो सजेसन दिन्छ किङले त्यही अनुसारको के गर्नुपर्छ त, डिसिजन लिनुपर्छ भन्ने कुरा रह्यो। यति कुरा चाहिँ बुझ्नु पर्यो। सो पब्लिक फाइनेन्स यसरी हुन थाल्यो 2007 को संविधान अनुसार। तर प्रब्लम के भयो भन्दाखेरि यो अब इन्टरिम थियो, त्यही भएर 8 वर्ष लगाएर यिनीहरूले पोलिसिजहरू बनाउन थाले हैन। अब कसरी चुनाव गराउने, के गराउने, कस्तो गराउने भनेर they took 8 years के 8 इयर्स लिन थाल्यो। अनि फन्डामेन्टल राइट पनि सबभन्दा फर्स्ट आएकै यही 2007बाट हेर्नुहोस्। फ्रिडम अफ स्पिच भनेर पनि संविधानमा राख्नु पर्यो, freedom of religion, freedom of assembly, equality before law, यसरी चाहिँ तपाईँको फन्डामेन्टल राइटहरू आउन थाले। अब मान्छेलाई पनि अधिकार दिने भन्ने कुरा थियो, त्योभन्दा अगाडि मान्छेका कुनै पनि अधिकार थिएनन्, त्यो पनि कुरा क्लियर रूपमा बुझ्नुहोस् है त। सो आफ्टर 8 इयर्स के भयो भन्दाखेरि अब चाहिँ कम्प्लिट रूपमा के आयो, कन्स्टिट्युसन ल्याए, जुनलाई 2015 को कन्स्टिट्युसन अफ नेपाल भन्छ। हेर्नुहोस् त कति संविधान भयो, सबभन्दा फर्स्ट 2004मा ल्यायो, त्यसपछि 2007मा अन्तरिम संविधान आयो, त्यसपछि त्यसको 8 वर्षपछि 2015मा अब फुल कन्स्टिट्युसन आयो। किनकि यो बेला चाहिँ अब पिपलले छानेर भोट भयो, भोटिङ सिस्टम आएको सबभन्दा पहिला 2015मा। सो 2015मा मान्छेहरूले आफ्नो आफ्नो ठाउँबाट मान्छेलाई छानेर पठायो। के भयो त त्यो बेला? सिम्पल कुरा, चुनावहरू भए, चुनाव भइसकेपछि मान्छेलाई छानेर पठायो। त्यही भएर नेपालको पहिलो प्रधानमन्त्री भनेको को हो भन्दाखेरि ध्यान दिनुहोस्, त्यो बेला चाहिँ मेजोरिटी ल्याएर, अब त्योभन्दा अगाडि त पार्टी अरू केही थिएन है, नेपाली कङ्ग्रेसै भन्थ्यो। किनकि कङ्ग्रेस भनेको मैले तपाईँलाई भनिदिइहालेँ, it's not a party के, बेसिकली कङ्ग्रेस भनेको क्यापिटलिजम हो, सिम्पल कुरा। Congress is a capitalism, Adam स्मिथले जे भनेको छ त्यही हो। उनीहरूले के गर्ने हो भन्दाखेरि राजाले के गरिरहेको थियो, सबै जुत्ता उद्योग आफ्नै, सबै आफ्नै, पिपलले प्रोपर्टी होल्ड गर्न पनि गाह्रो हुन्थ्यो, बिजनेस गर्न पाउँथेनन् जनरल पब्लिकले होइन। अनि त्यो केसमा के हुन्थ्यो त भन्दाखेरि एडम स्मिथले भने जस्तै फ्री मार्केट हुनुपर्छ, हरेक पिपललाई अधिकार हुनुपर्छ आफ्नो बिजनेस गर्न पाउने भन्ने अधिकार हो। सो कङ्ग्रेस भनेको केही पनि होइन है, यिनीहरूले नाम कङ्ग्रेस भन्ने बित्तिकै फेरि नेपालको कङ्ग्रेस सोचेर तपाईँले कम्पेयर गर्नु होला, त्यस्तो होइन। कङ्ग्रेस भनेको विश्वभरि नै हुन्छ and that is all about capitalism है। त्यही भएर इन्डियाको कङ्ग्रेस, युएसको कङ्ग्रेस, जहाँ पनि कङ्ग्रेस, कङ्ग्रेस भनेको केही होइन, क्यापिटलिजम कन्सेप्ट हो। अब यिनीहरूले कङ्ग्रेस आफूलाई भनोस् नभनोस्, यिनीहरूको भिजन मिलोस् नमिलोस्, त्यो प्रब्लम भएन। त्यही भएर सबैले सबैभन्दा पहिला ल्याउने कन्सेप्ट भनेकै देशमा कङ्ग्रेस कन्सेप्ट ल्याउने हो। सो सिम्पल कुरा के भयो भन्दाखेरि 2015मा कङ्ग्रेस भनेर उनीहरूले पार्टी खोले र they were the majority, उनीहरूले बहुमत पायो 2015मा, र बीपी कोइराला चाहिँ first prime minister of Nepal हुनुभयो। अब हेर्नुहोस्, यही यिनीहरू केटा छँदा इन्डियामा लडेर उता इन्डियाको इन्डिपेन्डेन्स देखेर नेपालमा इन्फ्लुएन्स भएर आएर यिनीहरूले यहाँ त्यस्तै गरेको हो है त, राणा सिस्टमलाई हटाउनका निमित्त काम गरे। सो त्यही भएर यो कुरा चाहिँ यिनीहरूको राम्रै काउन्ट गर्न सकिन्छ। अब के भयो भन्दाखेरि ध्यान दिनुहोस्, अब 2015 को संविधान त जारी भयो होइन, 2015 को संविधान जारी भइसक्यो। अब धेरै पिपलले छानेर पठाइसके। अब त वाउ डेमोक्रेटिक फिनोमिना छ, मान्छेले जे यो हामीले छानेका मान्छेले जे भन्छ त्यही हुन्छ देशमा भन्ने मान्छेहरूलाई लागिरहेको थियो। तर त्यो कहाँ टिक्थ्यो, किनकि अहिलेसम्म त के भइरहेको थियो, जुन देशमा अटोक्रेटिक सिस्टम चलिरहेछ, एउटा राजाले फुल पावर पाएको छ, एउटा राणाले फुल पावर पाएको छ, के उनीहरू त्यत्तिकै पावर छोड्न सक्छन् त? सक्दैनन्। पावर डिस्प्युट त चलिरहन्छ। कहाँ एक्कासी पब्लिकलाई पावर दिन सकिन्छ भन्ने कन्सेप्ट त हो नि, सिधै पब्लिकको हातमा पावर पुगाउन हुन्न भन्ने अझ फिल भयो। त्यसपछि के भयो भन्दाखेरि 2017मै किङ महेन्द्रले एन्टायर डेमोक्रेटिक फ्रेमवर्कलाई सस्पेन्ड गरिदियो, क्यान्सल, अब हुँदैन भनेर। यसलाई नै हेर्नुहोस् है, पुस 1 गतेका दिन, त्यही भएर त्यसलाई के भनिन्छ त, ब्ल्याक डे भनेर भनिन्छ। सो हेर्नुहोस् त, बिचराहरूले पिपलले त अझ पनि जुन छानेका मान्छेहरू हुन् उनीहरूले अझ भर्खर भर्खर आशा पलाइरहेको थियो अब हामी देशमा के गर्छौँ भनेर, त्यो कम्प्लिटली क्यान्सल भयो। सो पुस 1 गते 2017मा किङ महेन्द्रले एन्टायर पार्लियामेन्टलाई डिजल्भ गरिदिनु भयो र अब चाहिँ देशमा पञ्चायत सिस्टम आयो। ध्यान दिनुहोस् है, अब पब्लिक फाइनान्स कसले गर्ने भनेपछि अब त्यो सिस्टम चाहिँ पञ्चायत सिस्टमका हातमा दिदियो किङ महेन्द्रले। अब चाहिँ पिपलले छान्ने होइन, अब कसले छान्ने त भन्दाखेरि राजाले छानेर ठाउँ ठाउँमा पठाउँछ। अनि गाउँ भिलेज पञ्चायत हुन्थ्यो, राष्ट्रिय पञ्चायत हुन्थ्यो होइन, भिलेजको पब्लिक रिसोर्सेसको जिम्मा भिलेज पञ्चायतलाई, यसरी के। सो बेसिकली पञ्चायत सिस्टमको लागू गरायो 2017देखि, ध्यान दिनुहोस् है। सो किङ महेन्द्रले के गर्यो भन्दाखेरि नयाँ संविधान जारी गर्यो। अब संविधान त जारी गर्यो 2019मा, तर उहाँले के भन्नुभयो भने नेपालमा सम्पूर्ण पोलिटिकल पार्टीहरू अब ब्यान्ड हुनेछन्, है। अझ के भयो त भन्दाखेरि अझ अटोक्रेटिक पावरमा पुगिसके किङहरू। हेर्नुहोस् त, भर्खर भर्खर के भएको थियो, 2004देखि स्टार्ट भयो हाम्रो जर्नी। त्योभन्दा अगाडि त राणा र राजाकै झगडा भइरहेको थियो। 2004मा चाहिँ पिपलले अलिकति अवेर भएर के गरायो, संविधान जारी गरायो। तर यो संविधान लागू हुन दिएन त्यही राणाभित्रमा। फेरि 2007मा अब झन आन्दोलन गरेर अन्तरिम संविधानको घोषणा भयो। अनि के भयो, 2007 त छँदै थियो, 2015सम्म चुनावहरू गरायो। 2015मा पिपलहरू आए अनि त्यसपछि बीपी कोइराला प्रथम प्रधानमन्त्री हुनुभयो नेपालको। तर 2015को अन्त्य अन्त्यको कुरा हो यो। अब त्यति त के हुनु थियो, 2017 एक डेढ वर्ष नहुँदै राजा महेन्द्रले के गरिदियो, यो जुन 2015को कन्स्टिट्युसन थियो त्यो सम्पूर्णलाई क्यान्सल गराइदियो। यसरी जाँदैन देश, होइन, देश यसरी जाँदैन भनेर क्यान्सल गराइदियो। अब के गर्यो त भन्दाखेरि 2017मा राजा महेन्द्रले के गर्नुभयो, पञ्चायत सिस्टमलाई एडप्ट गर्नुभयो र 2017 पछि 2 वर्षपछि चाहिँ उहाँले 2019मा, ध्यान दिनुहोस् है, 2019मा आफ्नै एउटा संविधान जारी गर्नुभयो, जुन अन्तर्गत सोल पावर किङकै हुन्छ। अब एन्टायर देश कसको पावरमा रहन्छ त, किङको पावरमा रहन्छ। यो एन्टायर देशमा भएको रिसोर्सेसहरू किङले नै आफ्नो हिसाबले युज गर्न पाउँछ भन्ने अब यो पावर हो, होइन। त्यसको मतलब अब डेमोक्रेसी खतम, पिपलको हातमा पावर छैन अझ। So basically absolute power to king, यो प्रोभिजन यो संविधानको के हो, party less panchayat system. So there will be no party, सम्पूर्ण पोलिटिकल पार्टीलाई ब्यान्ड भएको थियो। इन्डाइरेक्ट इलेक्सन भनेको के हो भन्दाखेरि सिम्पल कुरा, राजाले छानेर नै पठाउँथ्यो। कहाँ कहाँ पठाउँथ्यो, पञ्चायत सिस्टमका 4 टायर थिए, भिलेज, डिस्ट्रिक्ट, जोन र राष्ट्रिय, नेसनल। त्यही भएर यदि तपाईँले हेर्नुहुन्छ भने भिलेज थियो, डिस्ट्रिक्ट लेभल, जोन 14 अञ्चल भनेर भन्नुहुन्थ्यो नि, सो यो पञ्चायत सिस्टमबाट आएको। अनि राष्ट्रिय पञ्चायत हरेक ठाउँमा मान्छेहरू राख्थ्यो र जस्तै भिलेजको जिम्मा भिलेजवालाहरूले त्यो भिलेज पञ्चायत सिस्टमले, डिस्ट्रिक्टको जिम्मा डिस्ट्रिक्ट पञ्चायतले, जोनलको जिम्मा जोनल पञ्चायतले र राष्ट्रिय पञ्चायत, यसरी जान्थ्यो। सो यो सम्पूर्ण राजाहरूले नै छान्ने पठाउने र उनीहरूले नै त्यो ठाउँ कन्ट्रोल गरेर बस्ने अनि त्यहाँको सम्पूर्ण रिसोर्सेसहरू उनीहरूले नै प्रयोग गर्ने भन्ने कन्सेप्ट हो यो, ठिक छ। यसरी तपाईँको के भयो, पब्लिक फाइनान्सको जिम्मा यसरी दिइएको थियो। अब ज्युडिसियरी सिस्टम त्यो बेला रेस्ट्रिक्टेड थियो, अर्थात् इन्डिपेन्डेन्ट ज्युडिसियरी सिस्टम भनेर 2007 को संविधानले भनेको थियो भने त्यो संविधान अब लागू नै हुँदैन भन्ने कन्सेप्ट हो, होइन। त्यसपछि अब जति पनि ज्युडिसियली एपोइन्टमेन्टदेखि लिएर जज बनाउनेदेखि लिएर डिसिजनहरूमा किङकै के हुन्थ्यो त, कम्प्लिटली पावर रहन्थ्यो। फन्डामेन्टल राइट क्यान्सल गरिए। So basically there will be no fundamental right, पिपलको कुनै पनि अधिकार हुँदैनन् भन्ने कुरा आयो। र यसरी चाहिँ महेन्द्रले लगभग 28 वर्षसम्म के भयो त, मजाले रुल गरियो अटोक्रेटिक सिस्टममा, पञ्चायत सिस्टममा 28 वर्षसम्म 2046सम्म यसरी नै गयो जर्नी नेपालको। त्यसपछि 2046मा के भयो त भन्दाखेरि जनआन्दोलन स्टार्ट भयो, पिपल मुभमेन्ट। अब यो बेला चाहिँ दुईटा धार भइसकेको थियो। कुन कुन धार भन्दाखेरि एउटा त मैले तपाईँलाई भने कङ्ग्रेस भनेको क्यापिटलिजम हो, अर्कोतिर नेपालमा तपाईँको माओइस्ट र तपाईँको लेनिन, अर्थात् यसलाई तपाईँले आजको दिनमा एमाले भन्नुहुन्छ, युएमएल होइन, युनिफाइड माओइस्ट एन्ड लेनिस्ट भन्ने हो नि त यो, होइन। सो एमाले भनेको के भयो, माओवाद र लेनिनवादको कन्सेप्ट भयो नि त, होइन। सो माओवाद र लेनिनवादका कन्सेप्टहरू पनि नेपालमा छिरिसकेका थिए। अब आजको दिनमा यसलाई तपाईँले एमाले भन्नुहुन्छ, होइन। सो यो कन्सेप्टहरू पनि आइसकेको थियो। अब दुईटा वर्ल्डमा दुईटा धारणा त हो नि, एउटा क्यापिटलिजम हो, एउटा तपाईँको के हो भन्दाखेरि सोसियलिजम हो। सो क्यापिटलिजम भनेका काङ्ग्रेसहरू भए, सोसियलिजम भनेको तपाईँको एमालेहरू भए। अब नेपालमा त सब एउटै छ, होइन। मान्छेलाई थाहा पनि छैन कि पार्टीवालाहरू समेतलाई थाहा छैन उनीहरूले कुन भिजन बोकिरहेछन् भनेर, होइन। त्यो त एकदमै कन्सर्निङ विषय छ। तर यसरी डिफ्रेन्ट डिफ्रेन्ट भिजन्सहरू नेपालमा आइसकेका थिए। उनीहरू सबै मिलेर के गर्न थाले त, आन्दोलन स्टार्ट भयो। अब आन्दोलन स्टार्ट भइसकेपछि के भयो त भन्दाखेरि उनीहरूको इच्छा थियो कि कम्प्लिटली मोनार्की सिस्टमलाई, राजा सिस्टमलाई नेपालबाट हटाउने र पार्टीलेस पञ्चायत सिस्टमलाई पनि नेपालबाट हटाउने भन्ने थियो। सो बेसिकली के भयो, एकदम धेरै ठुलो आन्दोलन भइसकेपछि त्यो बेला किङ वीरेन्द्र हुनुहुन्थ्यो, उहाँले चाहिँ अब मल्टी पार्टी डेमोक्रेसी ल्याइदिन्छौँ, टेन्सन नलिऊ भनेर चाहिँ अब के गर्नुभयो, जुन पार्टी ब्यान्ड गरेको थियो त्यो पार्टी सिस्टम, त्यो ब्यान्डलाई फुकाएर अब चाहिँ मल्टी पार्टी डेमोक्रेसी सिस्टम नेपालमा फेरि लागू भयो र नेपालमा अर्को संविधान आयो जसले नेपालको पब्लिक फाइनान्सलाई हेर्छ भनेर। सो यो कहिले आयो त? 2047 सालमा आयो। यसमा के थियो? यसमा चाहिँ कन्स्टिट्युसनल मोनार्की भन्ने कन्सेप्ट लिएर आयो। अर्थात् अब हेड अफ the state जुन किङ छ, king will just be the अब सेरोमोनियल। अब पिपलले के भन्यो भन्दाखेरि पहिला त हामीले पावर दिएको थियौँ किङलाई, अनि त्यो पावर दिँदाखेरि किङले के गरिदिनु भयो त? धोका दिनुभयो। किन भन्दाखेरि अब अगाडि चाहिँ हामीले के गर्यौँ, पिपलबाट मान्छे छानेर पठाउने र राजालाई सल्लाह दिने, त्यही सल्लाह अनुसार राजाले काम गर्नुपर्छ भन्दाखेरि त्यो पावर त राजाको हातमा थियो, त्यही पनि त्यो बेला राजाले माने नमानेर कम्प्लिटली के गरिदियो त, पार्टीलाई ब्यान्ड गरेर अनि कम्प्लिटली डेमोक्रेटिक सिस्टमलाई हटाइदियो। त्यही भएर अब के भयो भन्दाखेरि अबको 2047 सालको संविधानले राजालाई केवल ceremonial head of the state भन्ने कन्सेप्ट लिएर आयो। अब अर्थात् सम्पूर्ण पावर पिपलले नै होल्ड गर्छ अब देशमा, हैन, पिपलले नै होल्ड गर्ने हो सम्पूर्ण पावर, एक्जिक्युटिभ पावरहरू अब सबै पिपलको हातमा। सो राजा भनेको केवल कन्स्टिट्युसनल मोनार्क हुने भन्ने कुरा यो संविधानले डिक्लेयर गर्यो। मल्टी पार्टी सिस्टम हुन्छ, पार्लियामेन्टमा दुइटै हुन्छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा हुन्छ भन्ने कुरा गर्यो। र एक्जिक्युटिभ हेड अब राजा होइन कि अब प्राइम मिनिस्टर हुने भन्ने कन्सेप्ट आयो फेरि, होइन। सो इन्डिपेन्डेन्ट जुडिसरी, जस्तै राणाले गरेको थियो नि, राजाहरूलाई तपाईँको सेरेमोनियल हेड अनि Rana prime minister are executive head. अब राणा प्राइम मिनिस्टर होइन कि पब्लिकले छानेका people will be the executive head, Raja will be a ceremonial head भनेर यसरी चाहिँ स्टार्ट गर्यो। र यहाँदेखि अब चाहिँ अगेन जुन जुडिसरी सिस्टम ब्रेक आउट भइसकेको थियो, होइन, राम्ररी फङ्सनिङबाट रोकिसकेको थियो, फेरि त्यसलाई पनि अब इन्डिपेन्डेन्ट जुडिसरी सिस्टम लिएर आए अनि पिपलका फन्डामेन्टल राइटहरू अब के गर्न थाले त, सेक्योर गर्न थाल्यो। यसरी स्टार्ट भयो। अब त्यही भएर यहाँदेखि सोभरेनिटीको कुरा आएको, we the people of Nepal भनेर स्टार्ट गर्यो। अर्थात् पिपलको रिसोर्सेसहरू अब पब्लिक फाइनान्स नेपालका पिपलहरूले नै गर्छ। अब कुनै अरू एकजना सिङ्गल पावरलाई हामी दिनेवाला छैनौँ। अब यहाँ कुनै अटोक्रेटिक सिस्टम चल्दैन। पिपलको रिसोर्सेसहरू पिपलले नै छानेका पिपलहरूले चाहिँ अब के गर्छन् त, प्रोटेक्ट गर्छन् र त्यसलाई म्यानेज गर्छन् भन्ने कन्सेप्ट रह्यो। यो रह्यो अर्को पब्लिक फाइनान्सको फेज इन नेपाल, है त। सो यसरी स्टार्ट भयो। तर प्रब्लम के भयो भन्दाखेरि अझ पनि समाजमा 2047 सालको संविधानले पनि समाजबाट सोसियल इनइक्वालिटीहरू, रिजनल डिस्प्यारिटीहरू यस्ता कुराहरूलाई हटाउन सकेन। अर्थात् हेर्नुहोस्, दुर्गम क्षेत्र दुर्गम नै रहन थाले, या तपाईँको छुवाछुतका कन्सेप्टहरू हटाउन गाह्रो थियो, कल्चरल कन्सेप्टहरू हटाउन गाह्रो थियो, धर्मका कुराहरू थिए। सो यो सम्पूर्ण कुरालाई हटाउन गाह्रो गर्यो 2047 सालको संविधानले, यसले हटाउन सकेन। र अब के भयो त भन्दाखेरि 2052तिर कम्युनिस्ट पार्टी माओइस्टले सिभिल वार डिक्लेयर गर्यो नेपालमा, हैन। सो देश बेसिकली पिपल वार भनेर उनीहरूले स्टार्ट गर्यो, जसले हजारौं पिपलहरूको डेथ भएको देखिन्छ। र यसले गर्दाखेरि के भयो त भन्दाखेरि फ्रिक्वेन्टली गभर्मेन्ट चेन्ज हुन थाल्यो, किनकि अब उता पिपल वार भइरहेछ, देशमा अलिकति शान्तिको माहौल छैन। यही मौकामा हाम्रो किङ राजा ज्ञानेन्द्रले के गरिदिनु भयो त फेरि भन्दाखेरि फेरि पोलिटिकल पार्टीहरूलाई क्यान्सल गर्न स्टार्ट गर्नुभयो र उहाँले चाहिँ अझ अटोक्रेटिक पावर लिनुभयो। ध्यान दिनुहोस् है, किङ ज्ञानेन्द्र जुन सेरोमोनियल हेड थियो नि, हाम्रो देशमा त सेरोमोनियल हेड बनाएको थियो, फेरि अझ यो सेरोमोनियल हेड छोडेर अगेन के भयो त अटोक्रेटिक पावर लिन थाल्नुभयो। र के भयो अटोक्रेटिक पावरले भन्दाखेरि 2061 बिएसमा अगेन पार्लियामेन्टलाई डिजल्भ गरिदिनु भयो। जसरी अघि तपाईँले देख्नुभयो किङ महेन्द्रले पुस 1 गतेका दिन पोलिटिकल पार्टीहरूलाई डिजल्भ गरिदिनु भएको थियो पार्लियामेन्टलाई, होइन, संसदलाई। त्यसै गरी किङ ज्ञानेन्द्रले पनि के गरिदिनु भयो त संसद भवनलाई डिजल्भ गरिदिनु भयो माघ 19 2061 बिएसमा। अर्थात् अगेन किङले अब म सेरोमोनियल होइन कि सम्पूर्ण पावर मसँग हुनुपर्छ भन्ने कन्सेप्ट थियो। सो यसरी चाहिँ अटोक्रेटिक पावर अगेन गेन गर्यो हाम्रो किङ ज्ञानेन्द्रले। अब यसले के गर्यो त भन्दाखेरि सम्पूर्ण पोलिटिकल पार्टीहरूमा टेन्सन भयो, अब उनीहरूले पनि आन्दोलनमा आउन बाध्य भए। र यसले गर्दाखेरि के भयो भन्दाखेरि यसलाई सेकेन्ड पिपल्स मुभमेन्ट भन्छ है। सेकेन्ड पिपल मुभमेन्ट्समा के भयो 2062-63तिर अब सबै मान्छेहरू होइन, सबै मान्छेहरू रोडमा आए। सायद तपाईँहरू पनि कतिजना हुनुहुन्थ्यो होला। सो सबै मान्छे रोडमा आएर अब चाहिँ अटोक्रेटिक रुलहरू हामी एन्ड गर्छौँ भन्ने कन्सर्न भयो। तर एउटा कुरा के बुझ्नुपर्छ भने अब पिपललाई के लागिसकेको थियो भने राजाले हामीलाई बारम्बार धोका दिनुभएको छ, त्यही भएर अब राजा सिस्टम नै हुँदैन है हाम्रो देशमा, न त तपाईँको एक्जिक्युटिभ पावर न त सेरोमोनियल, अब केही पनि राजा सिस्टम हामी राख्दैनौँ, किनकि नेपालीहरूले बारम्बार यही लडाइँ गर्नु परेको छ, एकदम धोका खाएको छ भन्ने कन्सेप्ट थियो। र यो 2062-63 को आन्दोलन चाहिँ बेसिकली राजालाई नै फाल्नका लागि निमित्त बनाइएको थियो। र त्यही अनुसार के गर्यो त भन्दाखेरि अब चाहिँ माओवादी जसले पिपल वार डिक्लेयर गरेको थियो र अरू पार्टीहरू मिलेर एउटा एग्रिमेन्टहरू साइन गर्यो, जसलाई कम्प्रिहेन्सिभ पिस एग्रिमेन्ट भनिन्छ, मङ्सिर 2063 का बेला। र नेपालमा नयाँ संविधान जारी गर्यो, इन्टरिम कन्स्टिट्युसन। अझ बुझ्नुहोस्, यो अन्तरिम कन्स्टिट्युसन भनेको के हो भन्दाखेरि अब हेर्नुहोस् न, अझ पनि चुनाव भएको छैन, किनकि यो नयाँ रेगुलेसन पछि चुनाव भएकै छैन। त्यही भएर पिपलले के गर्ने, कस्तो गर्ने, चुनाव कसरी गराउने भन्ने निर्धारण भएको छैन। त्यही भएर अझ पनि अन्तरिम कन्स्टिट्युसन मात्रै जारी भएको फेज हो 2063। सो 2063 देखि यिनीहरूले अब के गर्न थाले, संविधान बनाउन थाले। अबको संविधानमा इन्क्लुसिभ, सेकुलर नेसन र सोभर्निटी भन्ने कन्सेप्ट थियो। सो नेपाललाई एउटा independent, indivisible, sovereign, secular, inclusive, federal democratic republic बनाउने यिनीहरूको सोच थियो। ध्यान दिनुहोस् है, फेडरल डेमोक्रेटिक बनाउने सोच थियो। र अब चाहिँ मोनार्कीलाई कम्प्लिटली के गर्न थाले यिनीहरूले, हटाउन थाले। सो बेसिकली के गर्यो भन्दाखेरि 2063मा डाइरेक्टली मोनार्की सिस्टमलाई फालेको होइन, मोनार्की वाज ओन्ली सस्पेन्डेड। तर पछि पछितिर के गर्यो, 2065मा चाहिँ मोनार्कीलाई एबोलिस नै गरिदियो र नेपाललाई एउटा रिपब्लिक कन्ट्री घोषणा भयो। अर्थात् अब यो मोनार्क कन्ट्री होइन कि now this is a republic country, अर्थात् entire power in the hand of people, र अब कुनै पनि रुलर हुँदैन नेपालमा भन्ने कुरा आयो। सो बेसिकली यिनीहरूले के गर्यो, अब कन्स्टिट्युसन बनाउन थाले र कन्स्टिट्युसन बनाइदिइसकेपछि यो स्टार्ट भयो तपाईँको 2070सम्म यिनीहरूले कन्स्टिट्युसन बनाएर सकायो है 2070सम्ममा। र नेपालमा 2072मा एउटा नयाँ संविधान जारी भयो, जसलाई कन्स्टिट्युसन अफ नेपाल 2072 भन्छौँ, जुन आजको दिनमा लागू छ। हेर्नुहोस्, अनि आजको दिनमा जुन लागू संविधान छ, यो एन्टायर पब्लिक फाइनान्स कसले हेर्छ त भन्दाखेरि यही संविधानले हेर्छ। यही संविधान अन्तर्गत नेपालको पब्लिक फाइनान्स के हुन्छ त, रेगुलेट हुन्छ। अब यो के हुन्छ थाहा छ? नेपालको संविधान 2072ले के भन्छ भने नेपाल एउटा फेडरल डेमोक्रेटिक रिपब्लिक हो विथ 7 प्रोभिन्सेस। मोनार्की अब पर्मानेन्टली एबोलिस्ड भएको हो भन्ने कन्सेप्ट छ र सोभर्निटी जुन छ lies in the with people. So entire यो पिपलको रिसोर्सेसहरू पिपलकै हातमा डिपेन्ड हुन्छ भन्ने हो। So 3 organ of state, executive, legislature and judiciary, यो बुझिदिनु पर्यो। फेडरल, प्रोभिन्सियल र लोकल लेभल अफ सरकार हुन्छ भने पनि यही संविधानले हामीलाई भनेको छ। अब सबैभन्दा विश्वमा सबैभन्दा बढी फन्डामेन्टल राइट दिएको कुनै संविधान हो भने त्यो नेपाल हो। सो बेसिकली हाम्रो नेपालको संविधानले पिपलहरूलाई 31वटा फन्डामेन्टल राइटहरू दिएको छ। अनि तपाईँले के बुझ्नु भन्दाखेरि यो फन्डामेन्टल राइट कसरी सेक्योर हुन्छ भने अब हेर्नुहोस्, अरू केसहरूको लागि तपाईँले जिल्ला अदालत होइन, पुनरावेदन हाइकोर्ट भनेर भन्छ, हाइकोर्टहरू जानुपर्छ भने यदि तपाईँको कुनै पनि फन्डामेन्टल राइटहरू के भएको छ, राइटहरूमा तपाईँको कुनै पनि धक्का भएको छ भने तपाईँको यो राइटहरू डाइरेक्टली सुप्रिम कोर्टले सुल्झाउनुपर्छ। त्यही भएर सुप्रिम कोर्टमै मुद्दा पर्छ सिधै। तपाईँको कुनै पनि फन्डामेन्टल राइटहरू के भइरहेको छ भने तपाईँलाई दिइएको छैन भने त्यस्तो केसमा तपाईँले डाइरेक्टली सुप्रिम कोर्टमा मुद्दा हाल्न पाउनुहुन्छ, डिस्ट्रिक्ट कोर्ट, हाइकोर्टहरू जानु पर्दैन। सो फन्डामेन्टल राइटको जिम्मेवारी सम्पूर्ण सुप्रिम कोर्टले हेर्छ है, यतिसम्मको पावर दिइएको थियो। सो अब देशमा राजा होइन कि प्रेसिडेन्ट हुन्छ, जुन सेरोमोनियल हेड अफ स्टेटको रूपमा रहन्छ। सो अब राजालाई हेड अफ स्टेट राख्दाखेरि डेन्जर मान्यो मान्छेले, फेरि त्यस्तै सिस्टम आइदिएला भनेर। प्रेसिडेन्टलाई त हरेक दिन चार चार इलेक्सन अनुसार हटाउन मिल्छ, ल्याउन मिल्छ भन्ने कन्सेप्ट रह्यो। तर एक्जिक्युटिभ पावर चाहिँ प्राइम मिनिस्टरको हातमा रहन्छ भन्ने कन्सेप्ट रहेको छ। सो इन्डिपेन्डेन्ट जुडिसरी भइहाल्यो, सुप्रिम कोर्टलाई हाइएस्ट जुडिसरी बडी डिक्लेयर गरेको छ, त्यो कुराहरू आइहाल्यो। अब यो संविधानको एउटा राम्रो खासियत भनेको इन्क्लुजन एन्ड प्रोपोर्सनल रिप्रेजेन्टेसन थियो, अर्थात् पिपलहरूलाई इलेक्ट गर्ने बेला चाहिँ इन्क्लुसिभ पनि होस्, प्रोपोर्सनल रिप्रेजेन्टेसनहरू पनि आओस्, महिलाबाट आउन्, दलितबाट आउन्, जनजातिबाट आउन्, मधेसीबाट आउन्, मुस्लिमबाट आउन् र अरू मार्जिनल ग्रुपहरूबाट पनि आएर, किनकि उनीहरूको माग, उनीहरूलाई पनि काहीँ बोल्ने ठाउँ त हुनु पर्यो भनेर चाहिँ यसरी इन्क्लुसिभ पार्टिसिपेसन ल्याउने ट्राई गरेको थियो। अब सिटिजनसिपमा पनि हेर्नुहोस्, तीन टाइपको सिटिजनसिपको कुरा गरेको छ। डिसेन्ट अर्थात् वंशजको, जन्मका आधारमा सिटिजनसिप र नेचुरलाइजेसन भनेको कुनै कन्डिसनहरू फुलफिल गरिसकेपछि नेपालमा कतिौँ वर्ष बसिरहेको छ त्यसका बेसिसमा पनि सिटिजनसिप दिने कुराहरू आइरहेको थियो। र इभन मदरको नामबाट पनि सिटिजनसिप अब इस्यु हुने कुरा गर्यो। नेपालमा अफिसियल ल्याङ्ग्वेज नेपाली र जति पनि नेसनल ल्याङ्ग्वेजेसहरू छन्, जति पनि नेपालमा भाषा बोलिन्छन् उनीहरूलाई नेसनल ल्याङ्ग्वेजको दर्जा दिइयो। र नेपालमा अब चाहिँ हेर्नुहोस्, जति पनि केही कुराहरू हुन्छ, डाइरेक्टिभ प्रिन्सिपल, पोलिसिज र रेस्पोन्सिबिलिटिज अफ स्टेट भनेर संविधानले नै डिक्लेयर गर्छ है। सो संविधानमै यो कुराहरू आउँछ। अब हामी पढौँला इकोनोमिक पोलिसिजहरूदेखि लिएर सबै कुराहरू यहाँ आउँछ है। यो संविधानमै कुरा मजाले क्लियर गरेको छ। नेपालीहरूले लास्टमा पब्लिक फाइनान्स कसलाई दियो त? हामीले अब पब्लिक फाइनान्सको जिम्मा हेर्नुहोस्, राजादेखि लिएर राणा, राणादेखि लिएर फेरि राजा, राजादेखि लिएर फेरि पिपल, पिपलदेखि लिएर राजा, राजादेखि लिएर पिपल, यस्तो यस्तो जर्नी हुँदा हुँदै गएर अन्तिममा आजको सम्म है, फेरि आजको डेटसम्म अझ फेरि राजा ल्याउने भन्ने कुरा भइरहेछ। तर आजको दिनसम्म चाहिँ के बुझ्नुहोस् भन्दाखेरि सिम्पल कुरा देशको त्यही भएर सिस्टम के हो भनेर बुझ्दाखेरि केही पनि होइन, it is all about public finance, यति बुझ्नु होला। त्यही भएर इकोनोमिक्स त्यति ठुलो विषय किन हो भन्दाखेरि यो राजा ल्याउने, पिपल ल्याउने जे पनि सिस्टम छ के का लागि भइरहेछ भन्दाखेरि यो पब्लिक फाइनान्सका लागि भइरहेछ, यति कुरा बुझ्नु होला। सो कसले पब्लिक फाइनान्स म्यानेज गर्ने भन्ने जिम्मा हो यो है त। सो एन्टायर पब्लिक फाइनान्सको जिम्मा आजको दिनमा नेपालीले पिपलहरूलाई दिएको छ। तर अब तपाईँलाई यो संविधानमा पनि केही न केही कमी कमजोरीहरू अब तपाईँले देख्नुहुन्छ। कसरी भन्दाखेरि आजको संविधान जुन 2072 छ, यसले चाहिँ तिनवटा लेभलमा पिपललाई पावर दिएको छ, फेडरल, प्रोभिन्सियल र लोकल लेभलमा है। सो यदि फेडरल लेभलमा हेर्नुहुन्छ भने नेसनल लेभल जसलाई हामी भन्छौँ, यसमा चाहिँ टोटलमा दुईटा हाउस हुन्छ भनेको छौँ नि हामीले, एचओआर हाउस अफ रिप्रेजेन्टेटिभ र अर्को के हुन्छ तपाईँको नेसनल एसेम्ब्ली। यो भनेको प्रतिनिधि सभा हो, यो हुन्छ राष्ट्रिय सभा। अब प्रतिनिधि सभामा मात्रै 275 जना मेम्बर हुन्छन्, ध्यान दिनुहोस्। यो प्रतिनिधि एचओआरमा है, हाउस अफ रिप्रेजेन्टेटिभमा मात्रै, यसलाई लोवर हाउस पनि भन्छ। यसमा 275वटा सांसद हुन्छ, 275वटा, जसमध्ये 60% त तपाईँको यहाँ चुनाव लडेर आउँछन्, 40% के हुन्छ भन्दाखेरि सामुपातिकमा हुन्छ, अर्थात् तपाईँले पार्टीलाई भोट दिनुहुन्छ र पार्टीले तिनीहरूलाई नियुक्त गर्छ। सो बेसिकली 100% नै चुनाव लडेर आउने चाहिँ होइनन् है। 275मा 60% इलेक्टेड भएर आउने हो, 40% सामुपातिकमा आउने हो। यसरी टोटलमा एउटा यो हाउसमा मात्रै 275वटा सांसद बस्छन्। अब रह्यो तपाईँको कुरा नेसनल एसेम्ब्लीमा। नेसनल एसेम्ब्लीमा 59वटा मेम्बर हुन्छन्, अर्थात् लोवर हाउसमा हाउस अफ रिप्रेजेन्टेटिभ अर्थात् लोवर हाउसमा चाहिँ तपाईँको 275, नेसनल एसेम्ब्लीमा फेरि 59वटा हुन्छन्। अब यो 59वटा कसरी आउँछन् थाहा छ? 59वटाको लागि इलेक्ट्रोल कलेज भन्छ। इलेक्ट्रोल कलेज भनेको के हो भने तपाईँको अलरेडी तपाईँले इलेक्टेड जुन पिपलहरू हुन्छन् तिनीहरूले मात्र भोट हाल्न पाउँछ। यो 59 जनालाई चाहिँ फेरि तपाईँले भोट हालेर छानेर नेसनल एसेम्ब्लीमा राख्ने होइन। के हुन्छ भन्दाखेरि पहिला यो 59 जनामा पनि 7वटा प्रोभिन्स छ भने हरेक प्रोभिन्सबाट 8वटा मेम्बर आउँछन्, 8 7 56, 3 जनालाई चाहिँ राष्ट्रपतिले नोमिनेट गर्छन्, अर्थात् 59 भयो। यो 8 जना हरेक प्रोभिन्सबाट कसरी आउँछन् भन्दाखेरि अब तपाईँले गाउँपालिका, नगरपालिका अनि त्यसपछि त्यहाँको प्रदेश सरकारलाई जुन छानेर तपाईँले मान्छे पठाउनु भएको छ उनीहरूले मात्र भोट हाल्ने हो यो 59 जनालाई, 56 जनालाई छान्नका निमित्त है। त्यही भएर यसलाई इलेक्ट्रोल कलेज भन्छ। सो यो डाइरेक्टली पिपलले छानेर बनाउने होइन कि यो छान्नका निमित्त चाहिँ के गर्छ त तपाईँले छानेकोबाट नै उनीहरूले छान्ने हो। सो नेसनल एसेम्ब्लीमा यसरी आउँछन्। त्यही भएर फेडरल पार्लिमेन्टेरियन कति छन् त आजको दिनमा भन्दाखेरि 334 जना। अब हेर्नुहोस्, अहिलेसम्म एक राजाले शासन गरेको, एक राणाले शासन गरेको देशमा 334 जनाले त केवल यो नेसनल लेभलमा हुन् 334 जना। सो हामीले कतिजना पठाएको छौँ त शासन गर्नलाई स्टेट नेसनल लेभलमा 334 जना होइन, 275 हाउस अफ रिप्रेजेन्टेटिभ र 59वटा नेसनल एसेम्ब्लीमा। यो त कहाँको मात्रै हो, माथि नेसनल लेभलमा। अब रह्यो प्रोभिन्स लेभलमा। प्रोभिन्स लेभलमा हालत अझ खराब छ। प्रोभिन्स लेभलमा टोटल 550 जना हुन्छ। यसमा पनि एचओआर र एलओआर हुन्छ, ध्यान दिनुहोस् है। यसमा पनि तपाईँको दुइटै हाम्रो कतिवटा भइरहेछ भन्दाखेरि 550वटा पार्लिमेन्ट के भन्छन् त यिनीहरूमा हाम्रो सांसद हुन्छन्। अनि यो 550मा 60% या पनि डाइरेक्ट, 40% के हुन्छ त तपाईँको प्रोपोर्सनमा, सामुपातिकमा आउँछन्। 550 जना सोच्नुहोस्, 550 जना, थिङ्क अबाउट this. So तपाईँको हरेक प्रदेश सरकारमा के हुन्छन् त यसरी। अब हेर्नुहोस् यहाँ तपाईँको हेरी हेरी छ है, फेरि अगेन त्यो पनि तपाईँले ध्यान दिनुपर्छ। टोटलमा हाम्रो 550 भनेपछि प्रदेश 1मा 93, प्रदेश 2मा 107, बागमतीमा 110, गण्डकीमा 60, लुम्बिनीमा 87, कर्णालीमा 40 र सुदूरपश्चिममा 53 जना गरेर टोटल आजको दिनमा 550 सांसदहरू छन्। कहाँ भन्दाखेरि यो चाहिँ तपाईँको प्रोभिन्स लेभलमा। अब हेर्नुहोस् 334वटा नेसनल लेभलमा, 550वटा प्रदेश लेभलमा पब्लिक फाइनान्स गर्ने जिम्मा यति भएको छ। त्यति मात्र कहाँ, अब लोकल लेभलको सरकार छ फेरि। आजको दिनमा 753वटा लोकल लेभल छन्, 6वटा महानगरपालिका छन्, जसमध्ये 11वटा सब मेट्रोपोलिटियन र उपमहानगरपालिका, 276वटा नगरपालिका र 460वटा गाउँपालिका छन्। सो यसरी टोटलमा कति छन् त 753 छन्। बुझ्नुहोस् लोकल लेभल कति छन् त 753 छन्। अनि हरेक लोकल लेभलमा या त मेयर हुन्छ या त चेयरपर्सन हुन्छ। जस्तै गाउँपालिका हो भने चेयरपर्सन भयो, नगरपालिकाहरू भयो भने नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका हो भने त्यसलाई मेयर भनिन्छ। अब हेर्नुहोस् मेयर हुन्छ, फेरि डेपुटी मेयर हुन्छ, फेरि अझ एउटै नगरपालिकाभित्र या गाउँपालिकाभित्र थुप्रै वडाहरू हुन्छ। अब त्यहाँ वडामा वडा अध्यक्ष र वडा सदस्य, my God होइन, सोच्नुहोस् त। सो यसरी गरेर टोटलमा तपाईँका लगभग 35,000 जना भन्दा बढी छन् लोकल लेभलमा मात्रै। सो 35,000 भन्दा बढी लोकल लेभलमा, त्यसपछि 550 जना प्रदेश लेभलमा, 334वटा नेसनल लेभलमा। अनि फेरि सोच्नुहोस् यिनीहरूको आफ्नै स्वकीय सचिव यताउता भनेर गऱ्यो भने त तपाईँको केही नभए पनि यो सङ्ख्या 38देखि 40 हजारको बिचमा जान्छ। सो अब सोच्नुहोस् यति सानो देश नेपालको पब्लिक फाइनान्स म्यानेज गर्नलाई हामीले 38,000देखि 40,000 जना पिपल एपोइन्ट गर्दैछौँ, तिनीहरूलाई स्यालेरी दिइरहेका छौँ, तिनीहरूलाई फेसिलिटी दिइरहेका छौँ, तिनीहरूलाई सम्पूर्ण कुरा दिइरहेका छौँ। अब सोच्नुहोस् is it fair? एकजनाले रुल गरिरहेको थियो अहिलेसम्म देश, एकजनाले सिधै 40,000 जनालाई दिने बेला हाम्रो पब्लिक फाइनान्सको हालत के भएको होला? त्यही भएर हेर्नुहोस् बारम्बार बजेट डेफिसिट, देश विकास भएन भन्छौँ। 40,000 जनालाई हामीले छानेर पठाइरहेका छौँ र त्यो 40,000 जनालाई त तलब भत्ता खानलाई पनि देशमा पैसा पुग्ने अवस्था गाह्रो हुन्छ। तपाईँले क्यालकुलेटर लिएर बस्यो भने तपाईँलाई थाहा हुन्छ कि 40,000 जनाको let's say यिनीहरूलाई हामीले 1 लाख रुपियाँ बराबरको मात्रै पर मन्थको फेसिलिटी दियौँ भने पनि, हुन त तलब सर 20,000 25,000 हुन्छ, 40,000 हुन्छ, कसरी 1 लाख भन्दै हुनुहुन्छ भन्दाखेरि यिनीहरूले गाडी युज गर्छ, थुप्रै फेसिलिटीहरू युज गर्छ के। अब राष्ट्रपति हुनु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, सांसदै हुनु पर्यो भने पनि they are taking so much of facility. अब कहीँ गयो भत्ता छ, यता गयो भत्ता छ, होइन, गाडी भत्ता, यो भत्ता, ऊ भत्ता, थुप्रै छ यिनीहरूको। अनि 1 लाख रुपियाँभन्दा माथि दिएर ट्राई गर्नुहोस् त, 12 महिनाको मात्र क्यालकुलेसन गर्नुहोस्, देशको बजेट त यिनीहरूमै गइदिन्छ। अब यसरी हामी पब्लिक फाइनान्सलाई म्यानेज गर्नका निमित्त आजको दिनमा हामी यसरी वर्कआउट गरेका छौँ। सो यो संविधानमा जेसुकै भए पनि these are the problems. अब आजको दिनमा पब्लिक फाइनान्स कसरी हुने रहेछ त भन्ने कुरा अब तपाईँले सायद कम्प्लिट रूपमा बुझ्नुभयो, यसरी हुन्छ। अब अझ डिटेलमा कसरी हुन्छ भन्ने कुरालाई अब हामी अझ अलिकति बुझ्छौँ, नेपालमा कानुन कसरी बन्छ पब्लिक फाइनान्सका निमित्त भनेर है। सो बेसिकली के हुन्छ भने नेपालको कन्स्टिट्युसनले नै पब्लिक फाइनान्सलाई म्यानेज गर्नका निमित्त कानुन बनाउँछ। कानुन कसरी बनाउँछ? सबैभन्दा पहिला जुन तपाईँले छानेका पिपलहरू छन् होइन, सो उसले के गर्छ भन्दाखेरि, कसैले प्रश्न सोध्नुभयो, करेन्ट एकाउन्टलाई डिडक्ट गर्नका निमित्त यो हायरार्की हटाउनु पर्ने देखियो। यस, अब यसमा सम्पूर्णको विरोध चाहिँ छ हेर्नुहोस्। अब यसलाई कसरी हटाउन सकिन्छ, we need to work out होइन। यति धेरै 35,000 जना भन्दा माथिलाई हामीले त पाल्न, हाम्रो जस्तो देशले पाल्न सक्छ त यति पिपलहरूलाई?
अब सोच्नुहोस्, यो त एकदमै हाई लेभल भइसक्यो के, एकदमै धेरै पिपल, एकजनाले रुल गरेको कन्ट्री हो नि त यहाँ त होइन। अस्तिसम्म एकजनाले रुल गरेको कन्ट्री हो, आज 35,000 जनालाई हामीले रुलर बनाइरहेछौँ कि। अनि 35,000 जनाभन्दा माथि रुलर भएर कसरी चल्छ देश भन्ने it's a very concerning fact के। अब देश छ, इन्कमै छैन देशको, एन्ड 35,000 जनाभन्दा माथि are the ruler of Nepal. अनि यो त फेरि हामीले नै छानेको हो एक्चुअलमा होइन। सो यो कुराहरूलाई हामीले विचार गर्नुपर्ने देखिन्छ। अब नेपालमा कानुन कसरी बन्छ त भन्दाखेरि let's say airport बनाउनु पर्यो, let's say अब पब्लिक फाइनेन्स गर्नु पर्यो नि त, यो खाली जग्गामा एयरपोर्ट बनाऊ, यो पानीलाई यसरी प्रयोग गरौँ, योलाई यसरी प्रयोग गरौँ भनेर रुल कसरी बन्छ त? किनकि तपाईँलाई त फिलै हुन्न कि मलाई त केही फाइदा भयो भन्ने तपाईँलाई फिलै भइरहेको छैन, किनकि तपाईँ यो देशको सिटिजन हो, तपाईँकै रिसोर्सेस प्रयोग गरिरहेछन् होइन, तपाईँले नै छानेका मान्छेहरूले तपाईँको रिसोर्सेसहरू प्रयोग गरिरहेछन् र तपाईँलाई नै थाहा छैन कि मलाई त केही फाइदै भइरहेको छैन भन्ने फिल भइरहेछ भने त्यो त अनफेयर हो नि त होइन। That is very unfair, किनकि हामीले नै छानेर हाम्रो पब्लिक रिसोर्सेसलाई राम्रै युटिलाइज गरेर हामी सम्पूर्णलाई पुगोस् भन्ने हो। कतारमा कतारीहरूले के गर्छ, ओइल बेच्छ, ओइल भनेको त सम्पूर्ण कतारीहरूको, त्यो ओइलबाट के गरिदिन्छ त आएको रेभिन्यू सबै कतारी पिपलहरूले पाउँछ र कतारी पिपलहरू आज धनी पिपल छन्, किनकि त्यो ओइल भनेको कतारको एउटा रुलरको होइन नि त, यो त एन्टायर कतारको पिपलहरूको र एन्टायर कतारको पिपलले त्यसरी रेभिन्यू पाउँछ। तर नेपालीहरूले त्यसरी रेभिन्यू पाएको त केसै छैन, हामीहरूले त कहिले त्यसरी पाएको छौँ त छैनौँ। हाम्रो पब्लिक रिसोर्सेस युज त भइरहेछ तर हामीलाई कहिले पनि बेनिफिट भएको छैन, किनकि राम्रो पोलिसिजहरू बनेका छैनन्। त्यो पोलिसिज नबन्यो भने हामीलाई फाइदा हुँदैन, यति कुरा बुझ्नु पर्यो। सो पब्लिक फाइनेन्स युज गर्नु भनेको ठुलो कुरा हो। पब्लिक फाइनेन्स भनेकै शासन हो, एक कुरा त्यति बुझ्नु पर्यो। सो त्यही भनेको शासन हो। अब के भयो भन्दाखेरि बिलहरू, अब हेर्नुहोस् है कसरी कानुन बन्छ त, कानुन बन्ने प्रक्रियाहरू नेपालमा। सो पब्लिक फाइनेन्स गर्नका निमित्त कानुन कसरी बन्छ, सबभन्दा पहिला के हुन्छ भने दुई हिसाबले बिल आउन सक्छ। पहिला बिल भन्ने हुन्छ कि बिल, सो बिल प्रस्तुत हुन्छ दुई ठाउँबाट, या त एउटा सरकारको बिल हुन्छ या त प्राइभेट बिल हुन्छ। सरकारको बिल भनेको के हुन्छ भन्दाखेरि तपाईँले यो 275 जना छानेर जुन पठाउनु भएको छ, यो 275 जना मध्ये मेजोरिटी जसले पाउँछ, जुन पार्टीले मेजोरिटी पाउँछ त्यो पार्टी सरकारमा जान्छ, अर्को पार्टी ओपोजिसनमा बस्छन्, बाँकी रहेका अपोजिसनमा बस्छन्। सो एउटा गभर्मेन्टमा गयो अनि अर्को अपोजिसनमा बस्यो। तर बहुमत पाउन नेपालमा गाह्रो नै छ, किनकि तपाईँहरूले ठिक्क ठिक्क भोट हालेर पठाउनुहुन्न। त्यसपछि यिनीहरूले के गर्छ, यो 275 जना मध्ये कन्भिन्स गर्न थाल्छ अरूलाई, ल त पनि आइज त पनि आइज भनेर। सो उनीहरूले बहु गठबन्धन गर्न थाल्छन्। यो 275 मध्ये यिनीहरूलाई केही नभए पनि कतिजना चाहियो, 138 जना चाहियो, 138 जना चाहियो होइन त। सो 138 जना जुटाउन खोज्छन् अनि 138 जना जुटाउँदाखेरि अब गठबन्धनको सरकार बन्न थाल्छ, किनकि एउटा कुनै पनि पार्टीसँग 138 जना पुग्दैनन् र यिनीहरू गठबन्धन बनाउन थाल्छन्। र जे भए पनि एकतर्फ जान्छ सरकार, अर्कोतर्फ जान्छ अपोजिसन। अब के हुन्छ भन्दाखेरि अब यो जुन सरकार छ नि, यो सरकारले के गर्छ, बिल या त सरकारले बिल प्रस्तुत गर्छ या त यो अपोजिसनले बिल प्रस्तुत गर्छ। यो बिल भनेको के हो भने अब के गर्ने त, यो ल्यान्डमा के गर्ने, यो फोरेस्टको के गर्ने, यो पानीको के गर्ने, यसरी यो पब्लिक फाइनेन्स म्यानेज गर्नका निमित्त यिनीहरू बिल प्रस्तुत गर्छन्, कानुन बनाउँछन्, ठिक छ। So they are preparing a law के, तर एक्चुअली सुरुमै ल बन्ने होइन, उनीहरूले केवल एउटा प्रपोजल प्रस्ताव गर्ने हुन् जसलाई हामी बिल भन्छौँ। सो यो प्रस्ताव दुईटै तर्फबाट हुनसक्छ, या त तपाईँको यो गभर्मेन्टको साइडबाट हुनसक्छ या त तपाईँको कुनै पनि अपोजिसनकोबाट साइडबाट पनि हुनसक्छ। र त्यो पहिला जुन प्रपोजल छ त्यो चाहिँ हाउस अफ रिप्रेजेन्टेटिभमा प्रेजेन्ट हुन्छ, अर्थात् एलओआरमा, लोवर हाउसमा के हुन्छ, डिस्कसन हुन्छ। सो एउटा सानो डिस्कसन हुन्छ तर यहाँ भोटिङ हुँदैन। त्यसपछि जुन प्रस्ताव गरेको बिल छ त्यो चाहिँ अब कमिटीलाई रिभ्यूको लागि पठाइदिन्छ। सो यो 275 जनाबाट नै के गर्छ भन्दाखेरि सिम्पल कुरा भेरियस कमिटीहरू बनाउँछ, लेखा समिति बनाउला होइन, त्यसपछि तपाईँको उतातिर कानुन समिति बन्ला होइन, शिक्षा समिति बन्छ, यसरी डिफ्रेन्ट डिफ्रेन्ट समितिहरू बनाउँछन्। र अब जुन प्रस्ताव गरेको बिल छ त्यो कुन समितिसँग मिल्छ त्यो समितिमा रिभ्यूको लागि पठाइदिन्छन्। अब त्यो समितिमा विज्ञ राख्ने भन्ने हो, आखिर त्यही 275 जनाबाट के का विज्ञ, अब हुन त बाहिरबाट विज्ञहरू पनि बोलाउँछन् होइन त्यो समितिमा। सो अब बेसिकली के हुन्छ भन्दाखेरि तपाईँको त्यो जुन बिल प्रस्ताव भएको छ यो लोवर हाउसमा, हाउस अफ रिप्रेजेन्टेटिभमा, त्यो चाहिँ अब रिभ्यूको लागि यहाँ पठाइन्छ। अब वान्स त्यो रिभ्यू भएर यिनीहरूले के एमेन्डमेन्ट छ भने एमेन्डमेन्ट गर भनेर भन्छ। त्यसपछि अगेन के हुन्छ भन्दाखेरि अगेन यो नेसनल एसेम्ब्लीमा पठाइन्छ, होइन। सो ए सरी, अझ त्यही हाउस अफ रिप्रेजेन्टेटिभमा जान्छ, लोवर हाउसमा, प्रतिनिधि सभामा। अब त्यो बिल डिबेट हुन थाल्छ, एक पार्टीले के भन्छ, अर्को पार्टीले के भन्छ, यो भएन त्यो भएन, थुप्रै कुराहरू गर्न थाल्छन्। अब त्यहाँ भोटिङ सिस्टम स्टार्ट भयो। सो भोटिङ गराउँछन्, भोटिङबाट बहुमत पुग्यो भने अब त्यो बिल के हुन्छ, अप्रुभलको लागि जान्छ। सो यहाँ वान्स त्यो अप्रुभलको लागि गयो भने के हुन्छ भन्दाखेरि त्यो नेसनल एसेम्ब्लीतर्फ पठाइन्छ, अर्थात् राष्ट्रिय सभामा पठाइन्छ। यो हेर्नुहोस् है, प्रतिनिधि सभाबाट पास भयो भने मात्रै, मेजोरिटीले पास हुनु पर्यो फेरि। सो मेजोरिटीले पास भयो भने त्यसलाई अब राष्ट्रिय सभामा पठाइन्छ। राष्ट्रिय सभाले पनि त्यो बिललाई रिभ्यू गर्छ र त्यो बिललाई एप्रुभ गर्ने कि रिजेक्ट गर्ने काम उनीहरूले पनि गर्छ। तर ध्यान दिनुहोस्, नेसनल एसेम्ब्ली भनेको पनि त्यही पोलिटिकल पार्टीहरूले नै बनाएको पठाएको त हो नि। सो यो त तपाईँले डाइरेक्टली छानेर पठाएको होइन, तपाईँले छानेर पठाएका मान्छेले छानेको हो र बेसिकली धेरै केसमा यो पोलिटिकल पार्टीहरू नै हुन्छन्, उनीहरूले नै छानेको हो, त्यही भएर उनीहरूले माथि मजाले गरिदिइहाल्छ। सो वान्स एप्रुभ भइसकेपछि के हुन्छ त भन्दाखेरि राष्ट्रपतिलाई त्यो बिल के जान्छ, ल प्रेसिडेन्टलाई यो एप्रुभ गरिदिनु पर्यो भनेर जान्छ। प्रेसिडेन्टले त्यो बिललाई 15 दिनभित्र साइन गर्नुपर्ने हुन्छ। उसले चाहिँ के गर्न सक्दैन त, बिललाई क्यान्सल गर्न सक्दैन, किनकि राष्ट्रपति भनेको सेरोमोनियल राष्ट्रपति हो, अर्थात् एक्जिक्युटिभ पावर छैन, केवल हेड अफ स्टेट मात्र दिएको। सो राष्ट्रपतिले 15 डेजभित्र त्यो बिललाई साइन गरेर पठाइदिनु पर्ने हुन्छ। र वान्स त्यो के भयो, एप्रुभ भइसकेपछि के हुन्छ, नेपालको ग्याजेटमा अब एक्टका रूपमा त्यो रहन्छ। सो नयाँ एक्टहरू बन्न थाल्छ। यसरी नेपालमा के हुन्छ त, पब्लिक फाइनान्सलाई म्यानेज गरिन्छ। सो त्यो ल डाइरेक्टली इमिडिएटली के हुन्छ, फोर्समा आउन थाल्छ जुन डेटबाट भनेको छ। यसरी एक्टहरू बन्छन्, किनकि अब हामी थुप्रै एक्टहरू डिस्कसन गर्नेवाला छौँ, चाहे त्यो एनआरबी एक्ट होस्, चाहे त्यो भाफिया एक्ट होस्, चाहे त्यो जेसुकै एक्टहरू पनि छन्, ध्यान दिनुहोस्, यसरी नै बन्ने हो है। यसरी नै एक्टहरू बनेर तपाईँको लागू हुने हुन्। सो यसरी तपाईँले नै त्यही भएर पिपलको ह्यान्डमा पावर भनेको के हो त भन्दाखेरि तपाईँले नै छानेका मान्छेहरूले कानुन बनाउँछ र त्यो कानुनले नै आजको दिनमा जति पनि रिसोर्सेसहरू छ देशको त्यसलाई मोबिलाइज गर्छ, युटिलाइज गर्छ, जसलाई हामी के भन्छौँ, पब्लिक फाइनान्स। सो बेसिकली अब तपाईँले बुझ्नुभयो होला what is public finance भनेर। पब्लिक फाइनान्स भनेको के हो, एन्टायर पब्लिकको रिसोर्सेसहरूलाई कसरी कलेक्ट गर्ने, कसरी युटिलाइज गर्ने भन्ने नै कन्सर्न के हो त, पब्लिक फाइनान्स हो। सो आजको दिनमा पब्लिक फाइनान्स हेर्नका निमित्त तपाईँहरू जस्ताले 35,000 प्लस पिपललाई छानेर पठाउनु भएको छ होइन। सो त्यो जिम्मेवारी हामीले यिनीहरूलाई दिएको देखिन्छ। अब कहिलेकाहीँ एउटा स्पेसल केसेसहरू हुन्छ, तपाईँले अर्डिनेन्स अर्डिनेन्स, विधेयक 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 भनेर सुन्नुहुन्छ। त्यो विधेयक भनेको के हो भन्दाखेरि यदि पार्लिमेन्ट सेसनमा छैन, अर्थात् डिस्कसन गर्ने जुन हेर्नुहोस् है पार्लिमेन्टको पनि सेसन हुन्छ, अब उनीहरूको 275जना प्रेजेन्ट छैनन् रे, अब सबै सांसदहरू अलग अलग गइरहेछन्, तर कानुन ल्याउन एकदम आवश्यक भइसक्यो भनेपछि त्यस्तो केसमा के हुन्छ थाहा छ, काउन्सिल अफ मिनिस्टरहरूले के गरिदिन्छ त, टेम्पररी ल पास गर्छ, जसलाई विधेयक भन्छ। सो त्यो टेम्पररी ल के गर्छ, प्रेसिडेन्टलाई लगेर साइन गराइदिन्छ, ओके यो अहिले साइन गराइदिनु, हामी यो ललाई चाहिँ पछि पार्लिमेन्टबाट पास गरौँला भनेर पठाइदिन्छन्। अनि त्यसलाई नै हामी के भन्छ, विधेयक। तर त्यो ल 60 दिनभित्र अझ पार्लिमेन्टमा के हुनुपर्छ, अप्रुभ गराइसक्नु पर्ने हुन्छ, नभयो भने त्यो ल अटोमेटिकली क्यान्सल हुन्छ भन्ने कन्सर्न हो है। सो यसलाई नै विधेयक भन्ने, अर्डिनेन्स भनेको त्यति मात्रै हो। अर्डिनेन्स भनेको सिम्पल कुरा, जुन बेला पार्लिमेन्ट सेसनमा छैन, कानुन बनाउन हतार भइसक्यो होइन, त्यो एक्ट चाहिहाल्यो अहिले तुरुन्तै, तर अब त्यो डिस्कसन गरेर कति लामो समय जान्छ नि त, कतिचोटि हाउस अफ रिप्रेजेन्टेटिभमा राख्ने, डिबेट गर्ने, त्यो समय छैन भने यसरी पनि कानुन बनाउन सकिन्छ तुरुन्तका निमित्त। अर्डिनेन्स पास गर्ने प्रेसिडेन्टमा गएर, अनि प्रेसिडेन्टले साइन गरिदिनुहुन्छ, तर पछितिर के हुन्छ भने 60 दिनभित्र फेरि पछितिर पार्लिमेन्टमा त्यसलाई डिस्कसन गराउनु पर्ने हुन्छ। सो यसरी पनि कानुनहरू बन्ने गर्छन्, यसलाई अर्डिनेन्स भनिन्छ है। सो विधेयक भनेका यसरी बन्ने कानुनहरू हुन्। यति कुरा बुझ्नु पर्यो सबैजनाले। सो अहिलेको कन्स्टिट्युसन अफ नेपाल थाहा पाइसक्नुभयो, 2072 हो। यो अहिलेसम्म दुईचोटि के भएको छ, संशोधन भइसकेको छ। अहिले हाम्रो संविधानमा 35वटा च्याप्टर रहेका छन् र 308 आर्टिकल छन् र 9वटा स्केड्युलहरू रहेका छन्, अनुसूची 9वटा छन्। सो संविधानको बारेमा तपाईँले यो कुराहरू पनि बुझ्न जरुरी छ। अब हामीले यत्रो संविधान पढ्यौँ, संविधान पढ्दाखेरि एक कुरा के बुझ्नु पर्यो भने हामीलाई चाहिने संविधान इकोनोमिक्सका निमित्त च्याप्टर 4। हुन त सबै कुरा इकोनोमिक्स नै हो, मैले भनिदिइहालेँ। पोलिटिकल पार्टी भने पनि इकोनोमिक्स हो भनेर मैले अस्ति नै सम्झाइसकेको छु, होइन? तर त्यही पनि तपाईँले के बुझ्नु पर्यो भने हामीलाई अहिले डाइरेक्टली चाहिने भनेको संविधानको च्याप्टर 4 डाइरेक्टिभ प्रिन्सिपल भन्ने छ। अघि नै भनेको छु, अहिले हाम्रो संविधानले नै के भन्छ भने देशका पोलिसिज, अब्लिगेसन अफ स्टेट कस्तो हुनुपर्छ भनेर संविधानमा नै क्ल्यारिफाई गरेको छ। र पोलिसिजका कुरा गर्ने बेला हामीलाई कुन चाहिने रहेछ त? कन्स्टिट्युसन अफ नेपालको च्याप्टर 4 मा सेक्सन 51 मा रहेछ। बुझ्नुहोस् है, सेक्सन 51 मा नेपालको संविधानमा 13वटा नेसनल पोलिसिजहरू छन्। जस्तै फर्स्ट पोलिसी के को रहेछ त? National unity and national security. त्यसै गरी second political and governance system of state, third social and cultural transformation, fourth economy, industry and commerce, fifth agriculture and land reform, sixth policies relating to development, seven protection, promotion and use of natural resources, 8 need of citizen, 9 labour and employment, 10 social justice and inclusion, 11 justice and penal system, 12 tourism र 13 इन्टरनेसनल रिलेसन। सो यसरी नेपालको संविधानमा 13वटा पोलिसिज छन्। डाइरेक्टिभ पोलिसिज भन्छ। डाइरेक्टिभ पोलिसिज भनेको के हो? संविधानले निर्देशन दिने हो, यस्तो यस्तो हुनुपर्छ भनेर। त्यसका आधारमा अब छुट्टै एक्टहरू बन्छन्, छुट्टा छुट्टै एक्टहरू बन्छन्। तर त्यही भएर देशको सुप्रिम कानुन भनेको कन्स्टिट्युसनलाई त्यही भएर भन्ने हो। सबै कुरा यहाँबाट जे संविधानमा छैन त्यसको एक्ट बन्न मिल्दैन, त्यसको एक्ट पनि बन्दैन। या त तपाईँले संविधानलाई संशोधन गर्नु पर्यो, पहिला संविधान संशोधन गरेपछि मात्र नयाँ एक्ट बनाउन मिल्छ। यति कुरा बुझ्नु पर्यो। अब हामीलाई सबैभन्दा बढी चाहिने भनेको कुन कुन पोलिसी हो भन्दाखेरि policies relating to economy, industry and commerce. So टोटलमा 13वटा नेसनल पोलिसिज छन्, त्यसमध्ये हाम्रो फोर्थ नम्बरको पोलिसी चाहिन्छ हाम्रो इकोनोमिक्सको लागि। अनि त्यो कहाँ छ त भन्दाखेरि सेक्सन 51 को डीमा छ, सेक्सन 51 को डीमा छ। अनि अब एक कुरा के बुझ्नु पर्यो भने यो पोलिसी टोटल त 13वटा पोलिसी छन्, 13वटा पोलिसीमा हामीले यो पोलिसी छानिरहेछौँ, यो पोलिसीमा पनि अझ फेरि 13वटा के छन्, पोलिसिजहरू छन्, ठिक छ। सो इकोनोमी, इन्डस्ट्री एन्ड कमर्सका पनि 13वटा डिफ्रेन्ट पोलिसिजहरू छन्, 13को पनि 13वटा छन् कि यहाँ छ, होइन? यति कुरा बुझ्नु पर्यो। सो हाम्रो इकोनोमिक पोलिसिजहरू कस्तो छ भनेर यो कुरामा एकदम क्लियरिफाई गरेको छ, यति कुरा चाहिँ बुझ्नु पर्यो। यसलाई हामी पछितिर अब पछि डिस्कसन त गरिहाल्छौँ, जब हामी के गर्छौँ त भन्दाखेरि इकोनोमिक्सलाई अझ पोलिसीको हिसाबले डिस्कसन गर्छौँ, है त। सो यति कुरा चाहिँ तपाईँहरूले बुझिदिनु पर्यो। क्लियर छ यहाँसम्म देशको पोलिसिज कसरी बन्छ र पब्लिक फाइनान्सको इन्ट्रोडक्सन मैले तपाईँलाई सिम्पल रूपमा गराएको र हाम्रो पब्लिक फाइनान्स कहाँदेखि कहाँसम्म स्टार्ट भएर आज कहाँ पुगेको छ। क्लियर छ यो? Is it clear? Okay, हस्, thank you. So basically अब हामी के गर्छौँ भनेपछि अर्को क्लासदेखि अब पब्लिक फाइनान्सको सामान्य विषयहरू पढ्छौँ, किनकि जबसम्म हामीलाई हिस्ट्री थाहा हुँदैन, जबसम्म हामीलाई यो एक्चुअलमा भनेको के हो त्यही नै थाहा हुँदैन भने अब इङ्ग्लिसका definition what is public finance पढेर हुँदैन के। त्यही भएर हामीले के गर्नुपर्छ, यो पब्लिक फाइनान्स कसरी म्यानेज हुन्थ्यो, कसरी म्यानेज हुन्छ र कसले के बनाउँछ भन्ने कुरा यति थाहा भइसकेपछि अब हामी मजाले थ्योरिटिकल कन्सेप्ट त पढिहाल्छौँ है। ओके, ल thank you so much. अब नेक्स्ट क्लासमा हामी पब्लिक फाइनान्सको बारेमा अब डिटेलमा जाउँला है त। Okay, thank you so much. Have a good time. Take care. Bye bye. God bless you.